किने किन, नकिन नकिन भने जस्तै हो त्यो होइन। अब किन भनेर किन्दैन, किन्ने मान्छेले पर्दैन भन्दा पनि किनिहाल्छ क्या त।
एउटा भिडियो डिलिट गर्यो नि, किन डिलिट गरेर त अनि?
अब त्यही त मान्छेहरूको मिसकन्सेप्सन। अब मैले फेमको लागि गरेको होइन, अब त्यस्तो कुरा आयो, त्यही भएर अब झन्डै झन्डै 2 मिलियन पुग्न लागेको थियो त्यो भिडियो।
एल्बम खास मलाई दङ दाइले गर बनायो क्या।
त्यो गेममा सबसे फर्स्टमा सिक्नुपर्ने डिसिप्लिन हो नि त दाइ। खेल्न त्यही त त्यो।
तर त्यो छैन तिमीसँग।
सेक्स 3 चोटिसम्म मात्रै गर्नु पाउँछ, दोम्बा फिर्ता दिएर मात्रै दाइ, त्यही पनि।
अझै डिपली जानुपर्छ होला यो अलिकति बुझ्नको लागि चाहिँ।
धेरै त्यो लामो पढ्न जानलाई चाहिँ एकदम दिमाग भएको मान्छे मात्रै जानुपर्छ।
हामीलाई 1 मिलियनजना +2 पढिरहेकोहरूले हेर्ने कि हामीलाई 10,000जना भइसकेका मान्छेले हेर्ने भन्ने कुरा त्यसले पनि फरक पर्दो रहेछ गीतमा चाहिँ। मैले त्यो भाइको सट्टा अरू जोसुकै भए पनि मैले भनिदिन्थेँ यो चाहिँ रङ हो है भनेर क्या।
5 बजे उठ्नुपर्छ, बेलुका 11 बजे सुत्नुपर्छ। बिहान अब 5 बजे उठेन भने टिचर बिहान ढोका ढक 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 गर्दै आउँछ। त्यति बेला उठेन भने त्यो कालो ऊ हुन्छ नि, तार हुन्छ नि यस्तो बिजुलीतिर तारले हान्छ भने।
अब म्युजिक भिडियो भनिदिन्छ केटाहरूले 2 लाख रुपियाँ भनिदिन्छ होइन, त्यो चाहिँ कति बनायो ल भयो नि 2 लाख भने युट्युबबाट, अनि कति नै हो एउटा भिडियो बनायो भने त्यो 1 वर्ष कुर्नु पऱ्यो अब त्यो कमाउन ग्यारेन्टी कहाँ छैन नि दाइ।
एक वर्ष नै आउँछ भन्ने ग्यारेन्टी छैन। सो एनिवे वन्स अगेन स्वप्निललाई त फेरि पनि welcome भन्न चाहन्छु होइन, र मार्टिन welcome
धन्यवाद दाइ।
धन्यवाद दाइ,
in Breakscene podcast.
First time नै हो मेरो।
Yes, first time हो अनि it will not be a last. आउने दिनमा नि फेरि त्यो मौका फेरि जुड्ने नै छ। स्वप्निलसँग त अगाडिदेखि गर्ने भन्ने प्लान, तर you been working on your own project भइरहेको थियो होइन।
हजुर दाइ।
सो के कस्तो भइरहेछ, how is life going on? किनकि हाम्रो भेट अलमोस्ट 6-7 मन्थपछि भएको छ होला।
हजुर दाइ,
तिम्रो प्रोजेक्टमा त इन्भल्भ भइरहेको छ देखिरहेको छ, अनि फ्यु ड्रप्सहरू पनि देखिरहेको थिएँ, which is nice होइन। सो के कस्तो भइरहेछ, how is life going on?
ठिकै चलिरहेको छ दाइ। अब त्यही हो, अब गीतहरू गऱ्यो, अब भिडियोहरू यताउता त्यही भइरहेछ दाइ, त्यसै भयो।
पर्सनल लाइफमा नि इङ्गेज भइरहेको छु, I mean busy छौ?
पर्सनल लाइफ त अब चिलै हो दाइ, चिया खायो होइन, चुरोट खायो, अब त्यही हो दाइ, गेम सेम खेल्यो, त्यही नै छ दाइ।
पुरानै शैली छ। ए तिमी गेम पनि खेलिरहेको छौ र अलिक दुब्लाएको हो तिमी
गेम मोटाएको नि दाइ अहिले अलि 50
होइन? फेस वाइज त अलिकति कम कम भयो जस्तो लाग्यो मलाई त।
होइन दाइले त मोटायो भन्दै हुनुहुन्थ्यो
खासै मोटाएको र? ए अनि मैले त अस्ति लास्ट टाइम देखेँ भन्दा अलिकति दुब्ला दुब्ला जस्तो लाग्यो, गेम सेम खेलेपछि अलिक दुब्लायो कि भनेर नि।
अलिअलि। होइन होइन दाइ, गेम भन्नाले अब स्नुकर खेलेपछि कहाँ दुबो,
स्लो गेम भनेपछि फिटनेस गेम नरहेछ।
फिटनेस होइन दाइ।
मार्टिन के छ, how you doing? I mean day to डेमा कस्तो के कस्तो भइरहेछ?
त्यही हो दाइ, अब दिनभरि काममा हुन्छ, चिया चुरोट खायो, त्यही स्नुकर नै खेल्ने हो नाइम पनि।
अनि केटाहरू सबजना स्नुकरै रहेछ, के हो स्नुकरमा अलिकति स्कोप छ कि क्या हो?
अनि दाइ मजा आउँछ नि, बवाल मजा आउँछ नि एकदम।
मजा आउँछ त्यसमा नि।
सँगै त खेल्ने त होइन नि?
होइन होइन,
होइन, त्यो गेमै अलि त्यो गेममा सबसे फर्स्टमा सिक्नुपर्ने डिसिप्लिन हो नि त दाइ।
ए
अनि खेल्न त्यही त त्यो डेभलप गर्नलाई पनि अब मजा त आइहाल्यो गेम खेलेर, तर साइकोलोजिकली पनि त्यो बिस्तारै बचाउन खोजेको क्या, त्यही भएर, नत्र अरू मोबाइल गेमहरू पनि खेलिन्थ्यो होला।
तर त्यो छैन तिमीसँग। ए स्नुकर चेस जस्तो हो र लुडो जस्तो पनि होइन होला?
होइन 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 होइन,
किनकि म त खेल्दैन, क्यारम जस्तो चाहिँ हो।
ओ क्यारम बोर्ड जस्तै हो, तर स्टिकले चाहिँ बल्ल हानिदिनु पऱ्यो।
मलाई खासै आउँदैन आउन चाहिँ।
त्यसमा नि त्यो काउन्ट हुन्छ क्या दाइ, ठ्याक्कै नम्बर।
ए सो हाम्रो मार्टिन चाहिँ वाइल्ड मार्टिन है, अगाडि वाइल्ड चाहिँ किन राख्यो?
हजुर
I mean whole full नेमै मार्टिन नै हो, एक्चुअल नेम नै?
होइन दाइ, स्टेज नेम मात्रै हो यो,
एक्चुअल नेम चाहिँ के छ?
करण स्याङ्बो हो खास।
करण स्याङ्पो। अनि वाइल्ड मार्टिन चाहिँ स्टेज नेम। वाइल्ड चाहिँ किन राख्यो?
बच्चैदेखि वाइल्ड भएर दाइ अलिकति त्यस्तै उटपट्याङ उटपट्याङ काम गर्ने, त्यस्तै त्यस्तै भएर चाहिँ
त्यो नेम सुट पनि गरिरहेछ music as an artist wise पनि।
suit पनि भइरहेको छ दाइ, त्यस्तै लाग्छ खै हेरौँ।
बस्ने चाहिँ स्वयम्भू भन्यो है?
स्वयम्भू दाइ, घर चाहिँ खास मेरो चितवन हो, उता लङ्का लाइन।
ए चितवनबाट हो। अनि काठमाडौँ बसेको अथवा स्वयम्भूतिर आएको चाहिँ धेरै भइसक्यो?
धेरै भइसक्यो दाइ, 5-6 वर्ष नै भइसक्यो नि।
सरी सरी
ए सो लास्ट टाइम तिम्रो अलिकति हाइपमा आएको चाहिँ वडा नम्बर 6 को साइफरबाट हो कि के त्यस्तै?
हो दाइ,
ए तर त्योभन्दा अगाडिदेखि म्युजिक त गर्न त गरिरहेको थियो।
गर्नु चाहिँ गरिरहेको थियो। जे होस् एउटा वडा छले चाहिँ एउटा हुन्छ नि, म चाहिँ रुट मान्छु एउटा, मेरो चाहिँ रुट त्यसबाट चाहिँ अलिकति हाइप क्रिएट भयो भनौँ न।
ए ओके।
त्यसरी मान्छेहरूले चिन्दै गयो बिस्तारै बिस्तारै, केटाहरूको सपोर्ट यताउता सबै कुरा, लिङ्कहरू पनि।
वडा नम्बर 6 को साइफर त it was quite big नि त है?
एकदम दाइ।
तिनवटा साइफर भएको थियो क्या, अनि एउटै साइफरमा कतिजना थियो? अब 10 10जना माथि थियो?
सेलेक्ट भएको चाहिँ 49 मात्रै हो दाइ, तर त्यसमा 100-150 जनाभन्दा बेसी थियो।
होइन, I mean साइफरै हानेको नै, त्यो भिडियोमा जसले चाहिँ भर्स हानेको नै चाहिँ 49 जना थियो।
49। हजुर।
त्यो तिनवटामा डिभाइड भएको थियो है? ए, त्यो साइफर आउँदा त क्वाइट बज क्रिएट भएको थियो, किनकि जताततै बिग साइफरहरू आइरहेको थियो नि त, त्यति ठुलो बिग चाहिँ आएको थिएन, नम्बर चाहिँ सानो सानो थियो, 5जना 6जना जस्तो थियो। तर त्यो वडा नम्बर 6कोबाट चाहिँ अनि I thought तिमी पनि वडा नम्बर 6कै होला सोचिरहेको थियौ नि त, अहिले भर्खर तिमीले भन्यो नि त तिमी स्वयम्भूबाट हो भनेर चाहिँ।
हो दाइ, यता वडा नम्बर 6मा पनि त सबै बौद्धको मात्रै छैन नि त।
होइन,
यता धादिङको छ, थानकोटको छ, स्वयम्भूको छ, वाइट गुम्बाको छ, म चितवनको
तर नर्मल्ली चाहिँ अब वडा नम्बर 6 भनेर रिप्रेजेन्ट गरेपछि सबैजना त्यही हो सोच्थ्यो नि त। अनि कतिजना मैले एउटा इन्टरभ्यू पनि देखेको थिएँ, कतिजनाले चाहिँ वडा नम्बर 6मा कति धेरै ऱ्यापर रहेछ है भनेर भन्छ नि त।
बौद्ध वडा नम्बर छ दाइ।
अफकोर्स त्यो एउटा रुट छ, माया छ होइन, त्यो एउटा रिस्पेक्ट छ, तर डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट चाहिँ रहेछ भन्न खोजेँ।
हो नि दाइ, एउटा युनिटी हुनु राम्रो हो जस्तो लाग्छ।
True true true. स्वयम्भूमा पनि त्यस्तै छ अलिअलि।
स्वयम्भूमा छ नि त हाम्रो ग्याङ्स अफ काठमाडौँ, मगरटोलदेखि सबैजना, ब्लड ग्याङदेखि लिएर सबैजना छ त्यहाँनिर।
ए ओके ओके ओके। उता उर्गेनको ग्रुप पनि हो, सेम हो त होइन होला?
होइन, हाम्रो छुट्टै हो दाइ।
ए ओके ओके।
त्यो हामी एउटै ठाउँमा चाहिँ हो, तर हाम्रो सर्कल चाहिँ अलिकति छुट्टै छुट्टै छ।
अहिले त स्वयम्भूबाट पनि धेरैजना आइरहेछ। अब I mean तिमी छौ अहिले, तिमीभन्दा अगाडि फ्यु अरूहरू पनि थियो होइन, नयाँ नयाँ भाइहरू पनि आउँदैछ नि त।
अझै आउँछ दाइ, धेरैजना आउँछ, आउनै बाँकी छ नि धेरै।
फेस चिनिनु बाँकी छ, तर स्टार्ट चाहिँ गरिसकेको छ धेरैले।
धेरैले गरिसकेको छ। हाम्रो टिके दाइ पनि यहीँ छ, गरिरहेको छ, मसँगै कोल्याब अस्ति भएको थियो।
टाइम आउँछ, टाइम आउँछ सबैजनाको, आफ्नो टाइम कुर्नुपर्छ, जस्ट रस गर्नु पर्दैन होइन र।
सबैको
कतिजनालाई कति टाइम लाग्छ, कतिजनाले चाहिँ आजको भोलि नै खोजिरहेको हुन्छ नि त। यो टाइम will come someday, यदि कन्सिस्टेन्सी बिल्डअप भइरहेछ भने चाहिँ
कुर्न सक्नु पऱ्यो।
कुर्न सक्नु पऱ्यो, पेसेन्स चाहिँ हुनै पऱ्यो। स्वप्निलको चाहिँ अब लास्ट टाइम हामी त्यही उसमा सँगै वर्क गरेको थियौँ स्किल स्टकमा, अनि आफ्टर that तिमी अरू प्रोजेक्टहरू पनि गरिरहेछौ होइन।
हजुर
सो अहिले रिसेन्टली तिमी उसमा छौ, सुब्रमा छौ होइन, मार्टिन पनि सुब्रमै छौ होइन।
हजुर।
हजुर, सुब्रमा।
सो कस्तो भइरहेछ, के छ प्लानहरू, कस्तो प्रोजेक्टहरू गर्ने प्लान छ आउने दिनहरूमा चाहिँ?
प्लान्सहरू राम्रै छ दाइ। अब यसपालि चाहिँ अलिकति सेक्री पारामा गर्नु पऱ्यो भनेर सोचिरहेछौँ।
सेक्री अलिक सेक्रेट
अँ, अलिक सेक्रेटमा, त्यही भएर।
युट्युबमा नहाल्ने?
अँ, मेरो पर्सनली चाहिँ त्यही सोच छ, युट्युबमा नहाल्ने।
ए
अब सुप्राबाट हाम्रो दाइहरूले होइन अब गर्नुहुन्छ यताउता म्यानेजमेन्टमा, अनि इन्भेस्ट गर्नुहुन्छ, अनि यताउता हामीलाई अब हल्का आइडियाहरू दिनुहुन्छ यस्तो टाइपको गर्ने यताउता भनेर।
प्रडक्सनमा हेल्प गर्ने।
त्यो टेक्निकल लिएर मैले चाहिँ पर्सनल्ली चाहिँ त्यही अब युट्युबमा गीत नहाल्ने नै सोचेको छु अहिले चाहिँ। किन भन्दा मलाई चाहिँ कस्तो लाग्न थाल्यो भन्दा मान्छे नै कन्फ्युज भइसक्यो क्या, जस्तो गीत आए पनि अब कन्ज्युम गर्ने होइन, हामीले चाहिँ अब गीत कन्ज्युम गर्ने स्टाइलै अलि मिलेन जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर अब मेरो पर्सनल प्लान चाहिँ अलि जस सेक्रीमै गर्छु होइन। केटाहरूको चाहिँ
त्यो सेक्री भनेको चाहिँ कस्तो? I mean 10जनाले ग्रुपभित्र बनाएर सुन्ने कि आफ्नो सेल्फ कम्युनिटी बनाउने कि या तिम्रो वेबसाइटबाट मात्रै सुन्न पाउने कि के छ त्यस्तो सेक्रेट भनेको? किनकि अब कसैले पनि नसुन्ने हो र, कसै न कसैले सुन्ने होला नि।
होइन, सुन्न त अभियसली सुनिहाल्छ, सुन्ने मान्छेले। अब मैले चाहिँ अब अहिले चाहिँ मैले सेलमा राख्दैछु एल्बम होइन, सेलमा भन्नाले प्रि अर्डरमा राख्दैछु, अनि मैले उनीहरूलाई लिङ्क पठाइदिन्छु अनि सुन्छ दाइ अहिले यो फेजमा चाहिँ।
तर कसरी सुन्ने?
अनि
सो अहिले त्यसको मतलब चाहिँ तिमीले आफ्नो एल्बम चाहिँ ड्रप गर्नुभन्दा अगाडि चाहिँ एल्बम पहिला सुरुमा सेल होस् फ्यु मन्थसम्म, अनि आफ्टर 4, 5, 6 month maybe कति मन्थ हो त्यसपछि चाहिँ अनि युट्युबमा ड्रप गर्ने।
हजुर 6 मन्थ्स हजुर गर्न पनि सकिन्छ नगर्न पनि सकिन्छ युट्युबमा चाहिँ,
ए ओके ओके, मेबी उस जस्तो लिमिटेड आर्ट पिस जस्तै जो जसले किन्यो उहाँहरूले मात्रै सुन्न पायो भन्ने टाइपले।
लिमिटेड मान्छे हजुर। त्यसरी बरु मान्छेहरूले ब्लुटुथबाटै सेन्ड गरेर सुनोस्, पहिला जुन हाम्रो स्टाइल थियो नि त्यसरी नै खोजेर सुनोस्। तर त्यो कस्तो भन्ने, अब अहिले जुन हिसाबले चलेछ मलाई त्यसरी चाहिँ अहिले गीत ड्रप नगर्नु पर्ला सोचिरहेको छु।
अनि स्पोटिफाईहरूमा त अभाइलेबल त हुन्छ?
स्पोटिफाईहरूमा त हुन्छ।
नत्र भनेपछि तिम्रो गीत फेरि अरूले हालिदिला नि फेरि युट्युबमा नि।
हुँदैन हुँदैन, त्यो चाहिँ रिलिज नगर्ने युट्युबमा चाहिँ।
होइन, I mean कसैले तिम्रो एल्बम किनिसकेपछि चाहिँ त्यो।
ए, युट्युबमा हाल्यो भने उनीहरूलाई त अब लिगल्ली, हजुर, अब लिगल्ली नै गइन्छ।
पाइरेसी।
अब टिम पनि छ अहिले त।
ए ओके।
अब त्यस्तो भयो भने चाहिँ लिगल्ली नै।
सो तिम्रो मात्रै थट हो कि मार्टिन त्यस्तो थट छैन?
त्यस्तो खालको छैन दाइ।
उसको त अब भिडियोजहरू वर्क भइरहेछ यताउता।
भिडियोहरू, एल्बमहरू त दाइ
अस्ति भर्खर पनि ड्रप भएको थियो है रिसेन्टली पनि। मैले हेरेको थिएँ, मैले हेरेँ।
अस्ति चाहिँ जे होस् आफैले ट्राई गरिदिएको दाइ, यसो अलिअलि गर्नु पऱ्यो नि।
होइन, के भन्छ, कन्सिस्टेन्सी बिल्डअप गर्नुपर्छ, गरी पनि राख्नु पऱ्यो होइन। कति भयो मार्टिनले स्टार्ट गरेको चाहिँ म्युजिक इन्डस्ट्रीमा चाहिँ यस्तो ऱ्याप? पहिला ऱ्यापबाटै स्टार्ट गरेको होला नि?
पहिला चाहिँ दाइ म गिटार बजाउँथेँ।
Okay okay.
Guitar बजाउँथेँ, त्यसपछि लामा पढ्न गएँ म।
ए।
इन्डिया लामा पढ्न गइसकेपछि त्यसपछि चाहिँ ऱ्याप हान्न थालेँ दाइ।
ए ओके।
त्यो
लामो पढ्न भनेको मतलब तिमी हाम्रो मङ्कमै जाने फ्यु इयर्सको लागि?
म हजुर हजुर, गएँ नि दाइ इन्डियामा।
ए, गयो पनि? ए।
म त सानोदेखि बसेँ नि दाइ इन्डियामा।
ए, त्यहाँबाट चाहिँ कसरी चाहिँ निस्क्यो त? अब निस्किन पाउँछ पाउन चाहिँ?
पाउँछ, निस्किन पाउँछ, तर खास चाहिँ नढाँटी भन्दाखेरि चाहिँ भागेर आएको।
ए। ए।
भागेर त भन्दाखेरि खिम्पो भन्ने हुन्छ क्या हाम्रो, मतलब एउटा प्रिन्सिपल, एउटा स्कुलको प्रिन्सिपललाई मैले एउटा साइन माग्नुपर्छ कि घर आउनलाई पनि माग्न गएको थिएँ, तर दिएन।
अँ। ए।
त्यसपछि चाहिँ त्यो गाडीमा हालेर लान्छ सबैजना लामाहरू, नेपालकै हुन्छ प्रायः जस्तो।
अँ।
गाडीमा हालेर ट्रेनमा हालेर अनि टक्क यता बुद्ध गया थाहा छ तपाईँलाई?
अँ, थाहा छ, थाहा छ, सुनेको छु हजुर।
बुद्ध गया, बिहार बिहार बिहारमा ल्याएर छोडिदिन्छ, त्यसपछि चाहिँ आफै आउनुपर्छ।
अँ। ए, त्यो कम्पलसरी नै हो त्यता जानुपर्ने चाहिँ तिम्रो?
हजुर।
ए ओके ओके ओके। अनि ऱ्यापमा चाहिँ कसरी इन्ट्रेस्ट जाग्यो त फेरि? I mean त्यो साइड।
होइन दाइ, पहिलादेखि त्यो म्युजिक चाहिँ गरिरहेको थिएँ नि त म, गिटार सिटार बजाइरहेको थिएँ।
ए। अँ।
त्यो पहिलादेखि नै इन्ट्रेस्ट चाहिँ थियो, आफै ट्राई गरौँ न त लेख्नलाई पनि यसो, अनि लेख्दाखेरि चाहिँ त्यसमा इन्ट्रेस्ट भएको हो दाइ।
अँ। लेख्न थालेको चाहिँ कति भइसक्यो अफिसियली फर्स्ट ड्रप?
त्यही 6-7 वर्ष भयो होला दाइ।
ओके, क्वाइट लामो नै भइसक्यो त, 5-6 years, 6-7 years।
लेख्नु थालेको त्यति भयो, बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि यता लड्दा उता लड्दा धेरै चिज।
किनकि तिम्रो त्यो हाम्रो मङ्क साइडको त एउटा डिफ्रेन्ट डिसिप्लिन होला नि त, स्टडीदेखि लिएर अब त्यहाँको रुल्स रेगुलेसन।
टोटल खास त्यसको पढाइ चाहिँ 19 वर्ष हुन्छ दाइ।
ए।
19 वर्ष हुन्छ। अब सेडा भन्ने हुन्छ, सेडा चाहिँ खास कलेज हो क्या दाइ। लामाको चाहिँ स्कुलमा चाहिँ 8 क्लाससम्म मात्रै हुन्छ क्या। 8 क्लास पछि चाहिँ धोम्बा भन्ने हुन्छ नि, धोम्बा थाप्नुपर्छ। धोम्बा थापेर कलेज छिर्नलाई चाहिँ धोम्बा थाप्नुपर्छ, धोम्बा थापेर मात्रै कलेज छिर्नु पाउँछ।
ओके।
त्यो भनेको चाहिँ एउटा कसमहरू हुन्छ नि, सबै कसम खाएर आफू चोखो बसेर बिहे गर्नु मिल्दैन। त्यसपछि सेक्स 3 चोटिसम्म मात्रै गर्नु पाउँछ।
ए। होल लाइफभरि?
त्यही पनि धोम्बा फिर्ता दिएर मात्रै दाइ, त्यही पनि।
त्यो त्यागेर? ओके।
तपाईँ र म एउटै क्लासको भयो नि त, एउटै हुन्छ नि क्लासमेट छ।
अँ।
मैले त मेरो धोम्बा चाहिँ तपाईँलाई फिर्ता दिनु पऱ्यो कि सेक्स गर्दाखेरि, त्यस्तो हुन्छ।
अझै डिपली जानुपर्छ होला यो अलिकति बुझ्नको लागि चाहिँ।
धेरै त्यो लामो पढ्न जानलाई चाहिँ एकदम दिमाग भएको मान्छे मात्रै जानुपर्छ।
अँ।
त्यो पढ्नु
सो तिमी चाहिँ कति इयर्स मात्रै कन्टिन्यू गर्यो, त्यसपछि फर्क्यौ?
6-7 वर्ष दाइ।
ए ओके।
त्यस्तै धेरै गाह्रो छ नि दाइ, घरको एक्लो छोरो बिहे नै गर्नु पाएन भने त साइको भइहाल्छ नि।
त्यो गर्न अलिकति गाह्रै भयो। बिहाकै लागि भए पनि छोड्नै पऱ्यो क्या।
अनि दाइ धेरै कुरा सोच्नुपर्छ। अब एक्लो
अनि जाँदा चाहिँ सोच्नु परेन, I mean गयो भने त्यस्तो हुन्छ भनेर?
यस्तो सानै हुँदाखेरि गएको दाइ, खास मलाई त्यसमा चाहिँ एकदम इन्ट्रेस्ट थियो लामामा चाहिँ।
सानोमा चाहिँ? ए।
पछि बुझ्दै जाँदाखेरि होइन यो चिज मेरो लागि होइन रहेछ, धर्म गर्नलाई त खास लामै बस्नुपर्छ भन्ने हुँदैन नि त दाइ।
अँ।
घरमै पनि त यतिकै नर्मल लाइफमा पनि त गर्नु सकिन्छ नि होइन त दाइ, एउटा मन्दिरै जानु पर्दैन नि त धर्म गर्नलाई।
अँ।
त्यही हो,
ए, तर कम्पलसरी चाहिँ कम्पलसरी हो जानुपर्ने चाहिँ कि नजाँदा नि हुन्छ?
नजाँदा नि हुन्छ दाइ, आफ्नो मन हो।
ए ओके।
तर जो पनि जानु पायो जान चाहिँ।
ओ के भन्छ, स्वप्निल पनि जाने हो कि?
म त सक्दिनँ भाइ, बिहान उठ्नु पर्ने त्यस्तो भएपछि म चाहिँ सक्दिनँ भाइ।
उसले भन्छ कि त बिहा गर्न पाउँदैन भनेर।
अबै कस्तो त्यहाँनिर दाइ, बिहान 5 बजे उठ्नुपर्छ, बेलुका 11 बजे सुत्नुपर्छ।
बिहान अब 5 बजे उठेन भने घेर्को भन्छ क्या हाम्रो चाहिँ खास टिचर हुन्छ, टिचर बिहान ढोका ढक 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 गर्दै आउँछ। त्यति बेला उठेन भने त्यो कालो ऊ हुन्छ नि, तार हुन्छ नि यस्तो बिजुलीतिर तारले हान्छ भने।
त्यस्तो हार्डकोर पो हुँदो रहेछ है।
एकदम अपि।
त्यहाँ सकिँदैन म त।
भनेपछि हाम्रो यो रेगुलर प्राइभेट स्कुलहरू कलेजहरू भन्दा त कडा रहेछ क्या।
सबै फ्री हुन्छ त्यो भित्र, लाउनेदेखि लिएर खाने सब फ्री हुन्छ क्या दाइ। हप्तामै त्यस्तै आइरहेको हुन्छ स्पोन्सरहरू।
पेमेन्ट चाहिँ गर्नु पर्दैन?
पर्दैन, एक रुपियाँ पर्दैन, सिर्फ पढ्ने मात्रै हो त्यहाँ, आफ्नै लागि हो। तर त्यो पढाइ कम्प्लिट भइसकेपछि चाहिँ धेरै फाइदा छ।
ए। अनि त्यहाँ सक्यो, सकिसकेपछि निस्केपछि वर्कहरू गर्ने भनेको त्यहीसँग रिलेटेड त होला नि?
पछि अब आफूले अर्कै गर्छु भन्दा नि पायो।
त्यहाँबाट निस्किसकेपछि सेपरेट आफै गर्न पनि पायो।
पायो पायो, सबै चिज भइन्छ त्यहाँ।
अनि Hello guys, this is small information for you all. This episode is brought to you by Yechu Hair Oil, your go-to solution for stronger and beautiful hair. Yechu Hair Oil is specialized to reduce dandruff, promote hair regrowth and control hair fall. Say goodbye to your hair problems. Try it out, Yechu Hair Oil, and feel the difference. And also we have our own Breakshin clothing line. Do check it out. Link is in the description. त्यहाँबाट निस्किसकेपछि सेक्स गर्न पाउँदैन?
दोम्बा लिएको छ कि छैन भन्ने कुरा हो त।
तर त्यो त कम्प्लिट हुन्छ होला नि त धुम्बा भन्ने कुरा त।
दोम्बा लिइसकेपछि त सक्यो नि त।
त्यो चाहिँ फाइनल इयरको जस्तो हो कि त्यो बिचमै लिनुपर्छ?
कलेज छिर्दाखेरि।
ए।
कलेज छिर्दाखेरि कम्पलसरी लिनै पर्छ त्यो।
स्वप्निलले सोच एकचोटि।
म त सक्दिनँ भाइ, म त त्यहाँनिर त्यो डिसिप्लिन नै छैन।
होइन, थोरै इन्ट्रेस्ट लाग्यो कि मलाई चाहिँ यो यतिको अलिकति भए पनि नलेज वाइज चाहिँ थाहा चाहिँ थिएन। जस्ट हामी सबैलाई नर्मल मान्छेलाई त अब मङ्कमा जाने भन्ने हुन्छ, अब बाहिर साइडबाट देखिन्छौँ देख्छौँ नि त, ओके पिस अफ माइन्ड, तर त्यो पिस अफ माइन्डको लागि पनि कति डिसिप्लिन चाहिँदो रहेछ नि त।
अनि
सो that is सबैको प्लेटको कुरा चाहिँ होइन, त्यो चाहिँ सबैले चाहिँ गर्न सक्ने कुरा चाहिँ भएन।
धेरै चिज, धेरै चिज त्याग्नुपर्छ त्यो कम्प्लिट हुनलाई। अब 19 वर्ष पढ्यो दाइ होइन, 19 वर्ष पढिसकेपछि अझै लामा भन्ने हुन्छ नि, एउटा लामा भन्ने नाम चाहिँ 19 वर्ष पढिसकेपछि पनि पाउँदैन क्या।
ए ओके।
लामा भन्ने चाहिँ अब हामीले जस्तै एउटा ऱ्यापरहरूले क्याप लगाउँछ नि त, लामाहरूको पनि एउटा टोपी हुन्छ क्या। त्यो गुफा बस्नुपर्छ, लोसुम धोसुम भन्ने हुन्छ। 3 वर्ष 3 महिना 3 हप्ता, हरेक सेकेन्ड सेकेन्डको पनि त्यहाँनिर हिसाब हुन्छ क्या त्यहाँनिर।
काउन्ट।
त्यस्तो हुन्छ त्यो गुफामा चाहिँ।
ए।
त्यही गुफामा हो नि त उड्ने, लामाहरू उड्ने।
उड्ने रियलमै हुन्छ?
रियलमा हुन्छ नि दाइ, जोक होइन नि।
इन्ट्रेस्टिङ।
तर ऊ चाहिँ सिकाउँदैन है, कालो जादु चाहिँ सिकाउँदैन है त्यो जोतमा भनेर, त्यो हुँदैन त्यस्तो। कालो जादु चाहिँ यस्तो दाइ, कालो जादु सिकाउँछु भन्दाखेरि अस्ति एकजनाले भनेको थियो लामा पढेको मलाई कालो जादु पनि आउँछ भन्दाखेरि त्यो हुँदैन नि त दाइ।
ए। ए।
मङ्कलाई त त्यो नेगेटिभ ऊ गयो नि त, त्यो पनि त सोच्नुपर्छ क्या। त्यो कालो जादु सिक्नु गयो होइन नि त त्यहाँनिर त मान्छे एउटा पिस हुनलाई एउटा केही धर्म गर्ने ठाउँमा त्यो नराम्रो चिज सिकाउँदैन। कालो जादुहरू चाहिँ हरेक चिजले सिक्छ।
त्यो त राम्रो ज्ञानको लागि पो गएको होइन? बाहिरबाट हेर्दाखेरि कस्तो त्यो चिज राम्रो ब्युटिफुल अब पिस सबै कुराहरू देख्दाखेरि पनि, तर भित्रबाट त्योसम्म पुग्नको लागि चाहिँ कति गाह्रो रहेछ, एकदम धेरै डिसिप्लिन रहेछ।
गाह्रो हुन्छ नि त एकदम। अब त्यो मैले भनेँ नि तपाईँलाई, लामा लामा हुनलाई एउटा टोपी पाउँछ भन्छु नि, त्यो टोपी कति अब 19 वर्ष पढेर पनि लामा बन्नलाई कति मान्छेहरू बुढो भएर त्यत्तिकै मर्छ क्या टोपी नपाएरै।
त्यो नपाउनुको रिजन चाहिँ?
त्यो टोपी भनेको एउटा पद हो क्या दाइ, त्यो एउटा पद अथवा अब पुलिसहरूको एउटा स्टार, दुईवटा स्टार, त्यस्तो दुईवटा स्टार हुन्छ नि, त्यही हो त्यो टोपी चाहिँ।
टाइटल डक्टर राखे जस्तै। अनि कतिजना चाहिँ पाउँदैन भन्थ्यो?
कतिले पाउँदैन नि त, त्यही कुरेर बस्दा बस्दै पनि कति डेथ हुन्छ।
त्यसको लागि चाहिँ इक्जामहरू दिनुपर्छ, त्यसको लागि या केही प्रुफ गरेर देखाउनुपर्छ।
अँ हो नि त।
इन्ट्रेस्टिङ। भनेपछि नेक्स्ट टाइम कसैले सोधिहाल्यो भने चाहिँ ओके यो this is not एकदम इजी कुरा चाहिँ नरहेछ।
कर्मपा रिम्पोछे भन्ने छ, कर्मपाको कति अवतार 16 हो कि 17 यस्तै छ होइन, उसको चाहिँ टोपी हुन्छ नि, टोपी नै उड्छ क्या।
ए ओके।
कर्मपाको त्यस्तो खालको चाहिँ टोपी चाहिँ
त्यो सम काइन्ड अफ पावर हो, पावर त।
पावर हो नि त। दलाई लामा थाहा छ तपाईँलाई?
हजुर थाहा छ।
दलाई लामा पनि भेटेको थिएँ हामी त्यहाँ गुम्बामा।
ए।
वाङ वाङ भनेको चाहिँ आशीर्वाद, हाम्रो टिबेटन भाषाबाट वाङ भन्छ, त्यो आशीर्वादहरू दिनलाई गुम्बा गुम्बामा आउँछ, आउनुभएको थियो।
ए
अनि त्यति बेला आउनु बेलामा चाहिँ भएको थियो दलाई लामाहरू।
ए ओके। अनि यो स्कुल अथवा यो जुन तिमीले प्रोसेस भन्यो नि, तिमी इन्डियामा गएर गऱ्यौ नि त, त्यो नेपालमा छ कि छैन?
हजुर। छ नि त, धेरै ठाउँमा छ नि, बौद्धमा छ।
ए
खास हाम्रो गुम्बाको खेन्चेन भन्ने चाहिँ खेम्पोभन्दा माथिको हुन्छ। खेन्चेनले चाहिँ अनि यता फर्पिङ गुम्बा थाहा छ तपाईँलाई?
अँ थाहा छ नि।
फर्पिङ गुम्बामा खोलेको त्यही गुम्बाको यतापट्टि हो क्या ठ्याक्कै।
ए ओके। कुरा कस्तो इन्ट्रेस्टिङ लागेर म अलिक धेरै त्यसमा डिप गएँ, but anyways general information plus यो नलेजको लागि चाहिँ मजा नै रहेछ होइन।
अँ दाइ, यो रिसर्च गर्नु भयो हुन्छ
एउटा सानो टपिक।
राइट इन्फर्मेसन दिनु पऱ्यो नि
एकदम
अँ यस,
होइन।
हो नि दाइ।
म त
किनकि हामी जनरललाई त थाहा हुँदैन नि त भित्री कुरा चाहिँ के कसो भनेर चाहिँ। अब इभन भर्खर तिमीले भनेको जुन लामा भन्ने एउटा जुन टाइटल हो, पद हो, तर हामी यहाँ सबैलाई लामा भनेर भन्छौँ नि त, तर त्यो खास टाइटल चाहिँ जसलाई पनि चाहिँ पाउँदैन त्यो।
हजुर, पाउँदैन नि दाइ, एकदम गाह्रो छ। कति अब बिच छ क्या दाइ, डेथै हुन्छ क्या त्यो टोपी मात्रै पाउन, लामा भन्ने एउटा नाम मात्रै पाउनलाई पनि
ओके।
त्यतिसम्म हुन्छ।
यो अलिकति थाहा नभएर चाहिँ अलिकति सुन्न मजा आयो मलाई चाहिँ, इन्फर्मेसन भए चाहिँ। एनिवे ब्याक टु अब म्युजिकल कुरामा गरौँ होइन, वर्कको कुरामा गरौँ होइन। सो सुब्रो इभेन्टमा एज अ साइन भएर पनि बसिरहेको छु, त्यो चाहिँ कसरी चाहिँ वर्क भइरहेछ? एज अ सुब्रो इभेन्टबाट चाहिँ म्यानेजमेन्ट साइड मात्रै हेर्छु भन्ने हुन्छ कि कसरी चाहिँ वर्क भइरहेछ? जस्ट फर केही इन्फर्मेसन मिल्छ भने चाहिँ।
अब यस्तो हो दाइ, आर्टिस्टिकली फ्रिडमै छ।
आर्टिस्ट म्यानेजमेन्ट कम्पनी हो,
हजुर, इभेन्ट म्यानेजमेन्ट हो, इभेन्ट म्यानेजमेन्ट र प्रोडक्सन हाउस हो, रेकर्ड लेभल चाहिँ होइन।
इभेन्ट म्यानेजमेन्ट
अनि त्यो भइसकेपछि हामीलाई फ्रिडम हुन्छ क्या, हामीले अब जोसँग गएर रेकर्ड गर्न नि पायो, जहाँ जे गर्नु पनि पायो, तर एउटा कम्पनीको नि एउटा लिमिट त हुन्छ होइन, त्यही भित्र बसेर।
वर्क गर्न नि पायो। ए अँ
तर हामीलाई चाहिँ आर्टिस्टिकली फ्रिडम भएपछि पुग्यो क्या, त्यो अरू सोच्नै परेन नि त होइन।
ए अँ
हामीलाई गीत यस्तो दिने, योसँग गर्ने, यस्तो बिटमा दिने, भिडियो यस्तो गर्ने र हाम्रो चाहिँ दाइहरूले पुऱ्याइदिनुहुन्छ। त्यही अहिलेसम्म चाहिँ त्यही छ।
ए ओके।
अनि दाइहरूले चाहिँ अब इभेन्टहरू प्रोडक्सन हाम्रो मात्रै होइन, सुब्राबाट मात्रै होइन, दाइहरूले सुब्राको बाहिरको केटाहरूलाई पनि हेल्प गरिदिनु भएको छ क्या प्रोडक्सन वाइज होइन, इभेन्टहरू यताउता।
ए अँ होइन, लास्ट टाइम नभनौँ न, फ्यु मन्थ अगाडिसम्म पनि कतिवटा इभेन्टहरू आइरहेको थियो नि त, अलिअलि स्लो डाउन भयो जस्तो लाग्यो, नत्र ब्याक टु ब्याक आइरहेको थियो नि त कतिवटा इभेन्टहरूमा चाहिँ सुब्रो इभेन्टबाट गरेको भनेर चाहिँ।
हजुर हजुर
त्यसमा तिमी छौ, मार्टिन छ, विशेष भाइ पनि छ, अनि फ्यु अरू आर्टिस्ट अरू पनि छ होला,
हजुर, विशेष छ। अनि बिकी छ,
बिकी दाई,
भिकी।
रेसन राइस, रेसन एलजी ऊ पनि छ।
अँ अँ कति धेरै आर्टिस्ट त्यहीँबाट आइरहेको छ, किनकि हरेक भिडियोमा अगाडि सुब्रो इभेन्टको आइरहेको हुन्छ नि त।
अनि
हजुर,
हजुर, एकजना निगम भन्ने नि भाइ
अँ
निगम।
छ, ऊ चाहिँ सिङ्गिङतिर, अरू सबै ऱ्यापर भयो, ऊ चाहिँ सिङ्गिङ एकजना छ, ऊ पनि छ एकजना।
ए अँ के भन्छ, स्वप्निल त अब कति धेरै भइसक्यो नि त म्युजिक सिनमा, ऱ्याप सिनमा। योभन्दा अगाडि, ऱ्यापभन्दा अगाडि अझै तिमी उसमा पनि थियौ क्या, तिमीले भन्थ्यौ एक्चुली मलाई मेटल जस्तोमा पनि भन्थ्यौ र केमा?
मेटल भन्दा नि रक टाइपको ब्यान्ड टाइपकोमा भनौँ न।
रक टाइप। अँ अहिले पनि छ भने तिमी अन्डरग्राउन्ड
त्यो त कलेज। अँ त्यो चाहिँ हजुर, त्यो चाहिँ हाम्रो पर्सनल एकजना दाइ हुनुहुन्छ, देवेन दाइ भन्ने।
होइन, त्यसबाटै हो? अँ
अनि त्यो दाइ र मैले हामीले चाहिँ धेरै पहिला अब भयो होला 15 वर्ष भयो होला, त्यो टाइममा हामीले यत्तिकै अब हुन्छ नि गफ गर्दाखेरि यस्तो गर्नुपर्छ है यस्तो भन्दाखेरि, अनि अहिले चाहिँ हामीले अब त्यो भनेको चिजहरूलाई रियालिटीमा ल्याउँ न त भनेर गरेको हो दाइ। त्यही मैले चाहिँ त्यही अब अन्डरग्राउन्डमा पनि गर्ने सोचेको छु। सुब्राबाट त भइहाल्यो, सुब्राबाट हामीलाई गरिदिनु भयो दाइहरूले, अब मैले पनि त्यसरी नै अन्डरग्राउन्डबाट धेरै भयो भने 2 जना 3 जनालाई एटलिस्ट गीत मात्रै रेकर्ड गराइदिनु पाए हुन्थ्यो जस्तो लाग्छ मलाई।
अन्डरग्राउन्ड इनको चाहिँ के छ, स्टुडियो छ? रेकर्डिङ स्टुडियो।
स्टुडियो छ दाइ अहिले। हजुर
ए ओके ओके। अनि अर्को कुरा त्यही अघिको कुरामा खासमा अट्याच गर्न खोजेको कारण चाहिँ लङ भइसक्यो नि त म्युजिक सिनमा बसेको।
हजुर
अहिलेसम्म चाहिँ अब एकताका तिमीले छोड्छु कि जस्तो पनि कुरा गरेको थियौ, त्यसपछि ब्रेक बसाएपछि फेरि you try to uplift yourself होइन, अझ अगाडि ट्राई गरिरहेको छौ होइन।
हजुर
तिम्रो एउटा स्टोरी पनि तिमीले सुनाएको थियौ, कतिजना आर्टिस्टहरू बाहिर जाँदाखेरि तिमीले एयरपोर्टमा भेट्थ्यौ नि त, त्यो केस डिफ्रेन्ट थियो होइन। त्यो बेला चाहिँ थोरै रिपिट मात्रै गर्न चाहेँ, तिमीले मसँग कुरा त गरिरहेको थियौ त्यो कुराहरू चाहिँ,
हजुर।
त्यो मोमेन्टहरू आउँदाखेरि चाहिँ what do you use to think कि होइन म्युजिक त सबैले गरिरहेछ, मैले पनि गर्छु, तर मेरो भएको छैन भन्ने एउटा हुन्छ नि त त्यो तिमी एयरपोर्टमा वर्क गर्दाखेरि चाहिँ।
त्यो चाहिँ हुनै पर्ने रहेछ। मतलब फास्ट मलाई चाहिँ के खुसी लाग्छ भन्दा मैले जस्ट 10 वर्ष अगाडि सोचेको 10 वर्ष अगाडि नै पाइनँ, त्यो टाइम लाग्यो। अनि टाइम अनुसार जुन पेसेन्स थियो होइन, अनि मलाई चाहिँ थाहा भयो ए यो पाउनलाई यति गाह्रो हुन्छ हाम्रो टाइममा, अनि मैले चाहिँ त्यो चिजलाई रेस्पेक्ट गर्छु होइन। अनि जस मलाई चाहिँ त्यो टाइम लागेर नि खुसी चाहिँ लाग्छ, अब जस अहिले भयो नि भयो भन्ने जस्तो होइन, त्यही हो दाइ, खुसी लाग्छ भनौँ।
तर त्यो लेभलको पेसेन्स त अहिले अलिकति अप्ठ्यारै छ नि त धेरैजनालाई होइन?
अहिले चाहिँ अहिलेको केटाहरू त्यही हो, अब जस कस्तो भन्ने, अब यो अलिकति साइकल टाइपको छ क्या दाइ, राइट पनि छ रङ पनि छ, डिबेटेबल टाइपको कुरा हो यो होइन। अब चल्छ चल्न त अब 4-5 महिना चल्छ, अनि केटाहरूले चाहिँ कस्तो सोध्छ भन्दाखेरि उसले 5-6 महिनामै सबै इन्डस्ट्री बुझिसक्यो भन्ने भयो, त्यो चाहिँ रङ हो क्या, त्यो चाहिँ गलत भयो क्या। उसले एउटा गीत चलेर कहाँ यहाँनिर बनाउन सकिन्छ त, गाह्रो हुन्छ नि होइन, मान्छे चिन्नु पऱ्यो, दुनियाँ गर्नु पऱ्यो, हो त्यो चिजहरू चाहिँ बुझाइ हुँदैन। अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि लाग्थ्यो, अब लाग्छ त के भन्नु, लाग्थ्यो, मैले नपाएको पहिला मैले जुन चिजको लागि अब धेरै अब भनौँ के भने अब सङ्घर्ष गरेँ भनौँ होइन, त्यो चाहिँ केटाहरूले अलिक सजिलोसँग पाओस् जस्तो मलाई लाग्छ क्या अहिले चाहिँ।
तर कम्पेरिटिभली त पहिलाको केसमा र अहिलेको केसमा त त्यो भास्ट डिफ्रेन्स आइ पनि सकेछ।
धेरै इजी। अनि अहिलेको केटाहरूले धेरै जस्तोले चाहिँ त्यो चिजलाई रेस्पेक्टै भ्यालु नै गर्दैन क्या, हुन्छ नि। अब रेकर्ड गर्न पाइरहेछ, बिटहरू पाइरहेछ, भिडियो गर्न पाइरहेछ, यो चिज कस्तो इजिली लिँदैन, त्यो चिज चाहिँ अलिकति स्याड लाग्छ मलाई।
ग्रान्टेडमा लिए जस्तो भयो।
ग्रान्टेडमा हो, ग्रान्टेडमा लिइदिन्छ क्या।
मार्टिनको के छ पेसेन्स लेभल कतिको छ? किनकि you're just starting होइन, इभन दो तिमीले गरेको 5-6 इयर्स जति भइसक्यो होइन स्टार्ट गर्न थालेको चाहिँ, पेसेन्स लेभल भर्खर स्वप्निलले भन्यो नि त, त्यो पेसेन्स लेभल चाहिँ कतिको छ?
हजुर, ठिकै छ दाइ, त्यस्तो केही पनि छैन।
अहिले भर्खर सबै कुरा चाहिएको छैन, अहिले भर्खर सबै कुरा चाहिएको छैन,
हजुर, अहिले भर्खरै सबै कुरा चाहिएको छैन, बिस्तारै टाइम अनुसार कुर्न सक्नु पऱ्यो, सबै कुरा बिस्तारै हुन्छ सबै कुरा।
सुन्न सक्नु पऱ्यो। सो यो ऱ्याप म्युजिक त अब हिपहप म्युजिक भनौँ न होइन, यो त बिस्तारै चेन्जेस पनि आइरहेको छ। स्वप्निलको टाइममा स्वप्निलले डिफ्रेन्ट तरिकाको म्युजिकहरू हिपहपकै ओल्ड स्कुलहरू भनौँ अथवा डिफ्रेन्ट आर्टिस्ट सुन्थ्यो भने अबको प्रेजेन्टमा चाहिँ डिफ्रेन्ट आर्टिस्टहरू आइरहेछन्, भइ पनि रहेछन्, खतरा खतरा पनि छन् होइन। सो कतिको इन्सपिरेसन अथवा कतिको डिफ्रेन्सेस तिमीले चाहिँ पुरानोबाट र अहिले नयाँ प्रेजेन्टको आर्टिस्टहरूलाई हेरेर लिन्छौ अथवा आफूमा अप्लाई गर्छौ, or how you see all this thing चाहिँ?
फर्स्टमा चाहिँ दाइ म आफ्नै पाराको छु है, अरूको सुन्नु त सुनिरहेको हुन्छ, तर आफ्नै सर्कलको केटाहरूको मात्रै सुनिरहेको हुन्छ।
स्वयम्भूकै केटाहरूकोमा सुनिरहेको हुन्छु,
स्वयम्भूकै आफ्नै, अब स्वयम्भूको मात्रै नभएर यता तिलगङ्गामा पनि छ केटाहरू, आफ्नै सर्कलको, हजुर चिनेको मात्रै सर्कल सुन्छु दाइ।
चिनेको friend circle.
त्यो सिनमा भएको नै सुन्नुपर्छ भन्ने छैन कि। म चाहिँ प्रायः मेन स्ट्रिम आर्टिस्टभन्दा पनि अन्डरग्राउन्ड आर्टिस्ट सुन्छु दाइ, किनकि उनीहरू धेरै कुरा बुझेको हुन्छ। मलाई चाहिँ मेन स्ट्रिम पुगिसकेपछि चाहिँ
फ्यु नेम दिउ न मलाई अन्डरग्राउन्ड आर्टिस्टको नाम चाहिँ।
तिलगङ्गाबाट हाम्रो यता बुल्पी भन्ने साथी छ, मेरै साथी हो, एकदम बवाल छ, रियल एकदम।
ऊ पनि तिमी भन्नु तिम्रो एजको?
उसले चाहिँ क्रिप रिप्रेजेन्ट गर्छ दाइ।
क्रिप, ब्लड एन्ड क्रिप भनेको छ, क्रिप,
यता हाम्रो क्रिप छ, टोलभित्र क्रिप पनि छ, ब्लड पनि छ क्या दाइ। त्यता चाहिँ हाम्रो ब्लड स्वयम्भूको चाहिँ ब्लड ग्याङ छ, मेसु र नाति भन्ने छ हाम्रो यहीँनिर छ।
ब्लड ग्याङ र क्रिप ग्याङ जुन छ नि तिमीले भर्खर भन्यौ नि, त्यो के हो?
हजुर हजुर, तर यस्तो हो दाइ, जुत्दैन नि त उनीहरू,
होइन, त्यही भएर सोधेको, त्यो चाहिँ के हो?
एउटा कल्चर फलो गरेको दाइ,
जस्तो कि त्यो कल्चरभित्र चाहिँ के के पर्छ होला? ब्लड ग्याङले चाहिँ के कल्चरलाई रिप्रेजेन्ट गर्छ अथवा के सिद्धान्त बोकेर हिँड्छ, अथवा क्रिप ग्याङले चाहिँ के सिद्धान्त बोकेर हिँड्छ होला?
त्यो ब्लड र क्रिपलाई थाहा होला दाइ, अब उनीहरूले गरेर हुन्छ रिप्रेजेन्ट।
ए ओके ओके, होइन तिमी
म्युजिकल्ली मात्रै फलो गरे प्रोभाब्ली।
म्युजिकली मात्रै फलो गरेको दाइ, त्यस्तो मतलब बाहिरको जस्तो वारै पर्ने त्यो खालको चाहिँ हुँदैन।
होइन, मैले त्यही सोध्न चाहेको, बुझ्न चाहेँ। होइन, नेम चाहिँ अब त्यो अलि वेल नोन नेम हो नि त, ब्लड एन्ड क्रिप भनेको पुरानो पहिलेदेखिको चाहिँ। अनि त्यो नेम यहाँनिर तिमीले लियो भनेर मैले के सोधेँ होइन कि त्यो नेमको के चाहिँ अर्थ बोकेर रहेछ भनेर बुझ्न चाहेँ। सो that चाहिँ जनरल अडियन्सले यदि सुनिहाल्यो भने चाहिँ ए हावातालमा राखेको होइन भन्न त पाइयो नि त होइन, किनकि कोही मान्छेले त्यसलाई रिप्रेजेन्ट गर्छ अथवा त्यसको बारेमा केही भन्छ भन्यो भने चाहिँ त्यो इन्फर्मेसन हो नि त, मिसइन्फर्मेसन नजाओस् भनेर।
हो नि,
अब फर इक्जाम्पल अहिले हामी एउटा ब्लड एन्ड क्रिपको कुरा गऱ्यौँ रे, तर त्यसको बारेमा डिटेलमा भनेन भन्यो भने चाहिँ अडियन्सले के सोच्छ भन्दाखेरि चाहिँ ओके के हो यस्तो यो त्यो भनेर हावातालमा भन्छ नि, तर तिमीले यसलाई चाहिँ क्लियरली सम्झाइदियो भने चाहिँ ए यो त यस्तो रहेछ है, क्लियर भयो नि त। सो मिसअन्डरस्ट्यान्डिङ नेपालमा हिपहपलाई लिएर चाहिँ यही कारणले गर्दा हो जस्तो लाग्छ, त्यही भएर चाहिँ म तिमीलाई सोध्न चाहेको कारण पनि त्यही नै हो।
हो नि दाइ। ए ठिक छ,
किनकि यहाँ धेरैजनाले त अब सोसियल मिडियाको जमाना छ होइन, गीतको जमाना छ, जसले जे भन्ने नि भइहाल्यो नि त। अनि क्लियर गर्नुपर्छ भन्ने त छैन, तर पब्लिक फिगर भइसकेपछि चाहिँ it's better to let people know कि ओके के रहेछ होइन।
हो नि त।
किनकि स्वप्निललाई मैले सोध्छु भने स्वप्निलले आफ्नो सिद्धान्तहरू व्यक्त गर्न सक्यो भने चाहिँ अडियन्सले चाहिँ ओके यो आर्टिस्ट यस्तो रहेछ, यो आर्टिस्टको मेन्टालिटी यस्तो रहेछ, सो that उसको म्युजिकलाई रिलेट गर्न सक्छ नि त। So that's how clear information भयो भने चाहिँ जनरल अडियन्सले, किनकि हामी अहिले कन्भर्सेसन गरिरहेछौँ भने चाहिँ जनरल अडियन्सको लागि त हो नि। People want to know Wild Martin कस्तो खालको मान्छे हो होइन, वाइल्ड मार्टिनको म्युजिक कस्तो खालको हो, किनकि they have to know नि त। At the end of the day त म्युजिक सेल गर्नै आएको हामी होइन। सो त्यो रिजनले गर्दा, बट एनिवे त्यो कुरा आउने दिनहरूमा अरू अरू पोडकास्टमा अथवा कन्भर्सेसनमा चाहिँ क्लियरली भन्यो भने चाहिँ अडियन्स कस्टमर के भन्छ सरी अडियन्सहरूलाई चाहिँ इन्फर्मेसन वाइज it's good है।
ठिक छ।
सो वाइल्ड मार्टिनको अब नयाँ आउने प्रोजेक्टहरूमा अलिअलि थोरै थोरै के कस्तो भइरहेछ कि रिसेन्टली एउटा ड्रप भइसक्यो होइन, अस्ति लास्ट टाइम म्युजिक देखिरहेको थिएन।
अब 2-3 दिनपछि उता जान्छु दाइ, म चितवन जान्छु। एल्बमबाट ऊ आउँदैछ स्टोर आउट लङको लाइन भन्ने, मेरै ठाउँ रिप्रेजेन्ट गरेको छु त्यसमा चाहिँ। बवाल गर्छु यसपालि भिडियो त्यसको चाहिँ।
वाइल्ड मार्टिनले चाहिँ हिपहपलाई चाहिँ कसरी लिएको छौ? What it does mean to you? कसरी चाहिँ हिपहपलाई, ऱ्याप म्युजिकलाई लिन्छौ, हिपहपलाई लिन्छौ?
मैले जे फिल गर्छु त्यही गर्छु दाइ, मेन चाहिँ त्यही हो।
जस्तै कि
अब जे फिल गर्छु जे भोग्छु हुन्छ नि, जे देखिरहेको हुन्छ त्यही त हो नि दाइ।
त्यही कुराहरू चाहिँ प्रेजेन्ट गर्न चाहन्छौ। अनि म्युजिकबाट चाहिँ यो ऱ्याप म्युजिकबाट चाहिँ एक्सपेक्टेसन वाइज चाहिँ के राख्छौ होला? टुर गरौँ, सो गरौँ, म्युजिक सेल गरौँ, यस्तो हुन्छ नि एउटा, किनकि
त्यो पनि हुन्छ दाइ, हुन्छ। एल्बम सेल गर्नु मन लागिरहेको छ मलाई, तर अलिकति आइडिया भइरहेको छैन। फर्स्ट टाइम हो नि त यो मेरो एल्बमको दाइ, त्यही भएर आइडिया दाइसँग पनि लिँदैछु, आइडियाहरू सेयर गरेर त सिक्ने हो नि दाइ।
होइन, गुड गुड, किनकि सिक्ने नै हो हामी सबैजना।
अनि
आज यो कन्भर्सेसनबाट पनि हामी थोरै यताउता सिक्ने नै हो नलेज इन्फर्मेसन, किनकि सो that चाहिँ हामी ग्रो हुन पाऊँ न त, सबैजनाको इन्टेन्सन त्यही हो नि त होइन। अनि आजको यो पोडकास्ट गर्नुको रिजन पनि स्वप्निलको एल्बम प्लस तिम्रो एल्बमलाई प्रमोट गर्न लागि हो होइन।
हजुर हजुर,
एल्बम के रहेछ त नि, एल्बम किन सुन्ने अथवा किन किन्ने भन्ने कुरा हो नि त। स्वप्निलले अघि भनिहाल्यो अलिकति अलिकति सेक्रेटमा होइन रिलिज गर्दैछु होइन।
हजुर।
कस्तो खालको अडियन्स तिमीले एक्सपेक्ट गरिरहेछौ, यो अडियन्सले यदि मेरो गीत सुन्छ भन्यो भने चाहिँ के चाहिँ लगोस्, किन चाहिँ किनोस् यति पैसा हालेर, किनकि एउटा प्लान त हुनु पऱ्यो नि त, अथवा केही त भिजन त हुनु पऱ्यो नि। सो that चाहिँ अडियन्सले पनि ओके यो आर्टिस्टलाई त म यो रिजनले गर्दा मान्छु भन्ने हुन्छ नि त। हामीलाई के कस्तो लाग्छ तर नर्मल्ली चाहिँ पर्सपेक्टिभ के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि आर्टिस्टको गीत राम्रो छ राम्रो छैन थाहा भएन, तर त्यो आर्टिस्ट मन पऱ्यो भने चाहिँ उसको गीत जस्तो पनि मनपर्छ कि होइन।
त्यो चाहिँ
अनि that's why we are doing this conversation नि त। अनि पोडकास्ट गर्दाखेरि चाहिँ अथवा कुनै पनि आर्टिस्टले चाहिँ आफ्नो भिजन मेन्टालिटी वाइज सेयर गर्दाखेरि चाहिँ कोही अडियन्सलाई चाहिँ त्यो आर्टिस्ट चाहिँ रिलेटेबल लाग्यो भने चाहिँ अनि त्यो आर्टिस्टको चाहिँ उसले सुनिदिन्छ। हामी पनि त्यस्तै गर्छौँ नि त, बाहिरको आर्टिस्टहरू यो मनपर्छ त्यो मनपर्छ भन्छौँ, त्यो मान्छे गीत त कस्तो थाहा छैन तर त्यो मान्छे चाहिँ दामी लाग्छ कि हामीलाई, अनि गीत सुन्छौँ हामी।
हो नि, पारै बवाल लाग्छ, जे चिज पनि राम्रो लाग्न थाल्छ कि त्यसपछिदेखि चाहिँ।
ओहो ओ एक्ज्याक्टली एक्ज्याक्टली, त्यही भएर चाहिँ भने।
त्यो पनि हो।
सो स्वप्निल अघि कुरा मैले अलिकति लम्बाएँ, तर भन्न खोजेको चाहिँ what you have to expectation wise, vision wise, plan wise चाहिँ
अघिको मेरो त खास चाहिँ तिनवटा एल्बम छ।
ब्याक टु ब्याक
हजुर, तिनवटा छ। एउटा चाहिँ
एकैचोटि रिलिज गर्नु त होइन नि?
होइन, एकैचोटि होइन। जस्तै एउटा मैले अहिले राखेको प्रिअर्डरमा राखेको यसमा चाहिँ 7वटा गीत बाँकी छ, तिनवटा त मैले हालिदिइसकेँ युट्युबमा होइन। अब यो 7वटा गीत चाहिँ अलिकति डिफ्रेन्ट छ क्या, मैले पहिला गर्ने भन्दाखेरि अलिकति डिफ्रेन्ट छ। त्यो भएर चाहिँ यसलाई मैले प्रिमियम टाइपले मतलब गरेको हो क्या। यो एल्बम एउटा म्याटमेलो भन्ने छ, यो चाहिँ मैले युट्युबमा म हाल्दिनँ नै होला कि, अब हेरौँ है। अब कम्पनीले दाइहरूले हाल भन्यो भने त अलिकति हाल्नु पऱ्यो।
कम्प्लिट भइसक्यो।
अँ, लगभग रेडी नै छ। हाले पनि मैले 3-4वटा हालिदिन्छु, 2-3वटा चाहिँ म हाल्दै हाल्दिनँ, त्यो चाहिँ स्योरै छु। अनि त्योभन्दा बाहेक अरू दुईवटा एल्बम छ, एउटा चाहिँ प्रोजेक्ट कोलाबोरेसन भनेर एउटा मैले विकीसँग गरिसकेँ, अनि अर्को चाहिँ प्याराडोलिया भनेर छ, त्यसबाट मैले अस्ति एउटा हालिदिइसकेँ रिजरेक्सन भनेर होइन। अनि यो दुईवटा एल्बमबाट चाहिँ म युट्युबमा हालिदिन्छु, तर जुन म्याटमेलो भन्ने छ त्यो चाहिँ म हाल्दिनँ नै भनेर बसेको छु अहिलेसम्म। त्यो चाहिँ मान्छेहरूले
तर तिनवटा त तिमीले ड्रप गरिसक्यो फेरि
अँ तिनवटा चाहिँ हालिदिइसकेँ, त्यो चाहिँ टेस्ट दिनलाई।
सातवटामा
अँ, 7वटामा तिनवटा चाहिँ हालिदिएँ।
तिनवटा ड्रप गरिसक्यो, अब चारवटा चाहिँ।
त्यो चाहिँ कस्तो भन्दाखेरि कस्तो टाइपको हो भने अलिकति एउटा थ्रिल दिनलाई, अलिकति डिफ्रेन्ट रहेछ है यो भने जस्तो हुन्छ नि, त्यसको लागि चाहिँ 3टा हालेर 7वटा चाहिँ प्रि अर्डरमा राख्दैछु। त्यही हो।
सो अडियन्सबाट चाहिँ के एक्सपेक्ट गर्छौ तिम्रो फ्यान फलोइङ, तिम्रो लिसनरहरूबाट चाहिँ यो एल्बम सुनेर अथवा यो एल्बम चाहिँ किन चाहिँ किन्नु पर्ने भन्दाखेरि चाहिँ किन किन्नुपर्ने?
त अनेस्टली त एक्सपेक्टेसनै छैन होइन। मैले खास यो गीत त्यसै युट्युबमा चाहिँ हाल्दिनँ, मतलब एउटा सेल्फ रेस्पेक्टले गर्दा पनि के हाल्नु भने जस्तो लागेर नहाले मात्रै हो दाइ, त्यति हो।
ओके।
किने किन नकिन नकिन भने जस्तै हो त्यो होइन। अब के होइन, किन भनेर किन्दैन, किन्ने मान्छेले पर्दैन भन्दा पनि किनिहाल्छ क्या दाइ।
हो।
त्यो गरेर राख्नु त्यो चाहिँ अब त्यही हो। मैले हेरि पनि रहेको छु अब कसले सपोर्ट गर्दो रहेछ भन्ने हिसाबले होइन। अब
तर इन्डिभिजुअल एक एकजनालाई त काउन्ट गर्न त सक्दैन होला नि त अब,
सकिन्छ नि दाइ, सबै त्यहाँ सिस्टमबाट आइहाल्छ, कसले अर्डर गर्यो भनेर नाम फोन नम्बर आइहाल्छ थाहा।
होइन कि मैले भन्नु खोजेको मतलब तिम्रो फ्यान फलोइङमा, तिम्रो फ्रेन्ड लिस्टमा होइन, फेसबुकमा यतिजना मान्छे भन्यो भने चाहिँ
होइन, म त्यसरी सबैलाई पठाउनु 13,000जना छ दाइ। मैले चाहिँ आफूले चिनेको हुन्छ नि 300-400जना, उनीहरूलाई मैले पठाइदिएँ एउटा, अब जतिजनाको नाम दिमागमा आउँछ उनीहरूलाई पठाइदिएँ।
लिङ्क।
अब त्यहाँबाट मैले कति 300-400जनालाई पठाइदिएर त्यहाँ 40वटा जस्तो बिक्यो, 40वटा चाहिँ गयो भने ठिकै होइन।
ए
त्यही हो दाइ। अब अरूलाई फेरि के भनिराख्नु।
तिमीले तिम्रो वेबसाइटबाट पनि वेबसाइटलाई पनि पुस गर्न खोजिरहेको थियौ नि त होइन?
हजुर हजुर,
स्वप्निल के छ वेबसाइटको नाम भनिदिउ नि त,
त्यो चाहिँ maharjanswapnil.com.np छ त्यो।
त्यहाँबाट चाहिँ कस्टमरहरूले चाहिँ अर्डर गर्न सक्छ प्रि अर्डरहरू।
अब हजुर प्रि अर्डर गर्न सक्यो। अब नयाँहरू अपडेट्सहरू त्यसमा पनि आउँछ। सो पछि गएर इभेन्टहरू भयो भने टिकटहरू त्यहीँबाट पनि लिन पाउने त्यो सिस्टम, यस्तो खालको सिस्टमै छैन क्या त नेपालमा होइन। अनि पछि गएर मैले यस्तोसम्म सोचेको छु कि जहाँ कतै गीत बज्यो भने चाहिँ अटो डिटेक्ट भएर त्यो पैसा रोयल्टी जुन छ त्यो पनि हामीलाई नै आउनु पऱ्यो कि। हाम्रो गीत कहाँ कहाँ बजिरहेछ, इन्डियातिर अस्ट्रेलियातिर बजिरहेछ नि, त्यो पैसा उतै अड्किरहेछ क्या दाइ। त्यो यहाँ कसैले ल्याउन सक्दैन कि त।
कसरी ल्याउने भनेर थाहा छ या?
त्यही रिसर्च हान्दैछु दाइ। अब वकिलहरू चाहियो, अब दुनियाँ, अब त्यो त पैसै छैन अहिलेलाई, धेरै छ दाइ पैसा।
ए ओके। त्यसको लागि त होल सिस्टमै बिल्डअप गर्नुपर्छ होला नि त।
एउटा सिस्टमै चाहिन्छ। सबसे सुरुमा डिजिटल्ली पावरफुल हुनुपर्छ। हामी नेपालमा जस्तो होइन नि त, नेपाली ए वेबसाइट के भने जस्तो हुन्छ होइन। तर खैरेले त खोज्ने नै त्यहीँबाट हो। खैरेलाई त यस्तो फेसबुकहरू यस्तो इन्स्टाग्राम विश्वास लाग्दैन कि यिनीहरूलाई। वेबसाइटहरू हुन्छ नि, अब मेलहरू त्यस्तो चाहिँ विश्वास लाग्ने हो।
अथेन्टिक छ कि छैन भन्ने थाहा हुनु।
पछि गएर मैले ए मेरो यहाँ पैसा यति छ है भनेर मैले क्लेम गर्दाखेरि नि उसलाई त देखाउनु पऱ्यो नि त, त्यसको लागि मात्रै गरेको। नेपालमा खासै वेबसाइटहरू खासै त्यही युट्युबमा ठ्वाङ्ग गीत हालिदियो, त्यही हो त सिस्टम अहिलेको।
किनकि अडियन्सहरूको लागि पनि त त्यो बानी नै भएको छैन हुन त। यो कुरा हामीले अगाडिदेखि नै कुरा पनि गरिरहेको थियौँ होइन, युट्युबमा आइहाल्छ अरे होइन, किन किन्ने भन्ने हुन्छ नि त।
हो
अब कोही कोही फ्यान फलोइङहरूले अलिकति कोर छ भने चाहिँ उनीहरूले सपोर्टको लागि पनि किनिदिन्छ होइन, त्यो एउटा ठाउँमा छँदैछ। तर नर्मल्ली अब हाम्रो हेबिट चाहिँ जनरल नेपाली अडियन्सहरूमा चाहिँ अब युट्युबमा आइहाल्छ।
हो दाइ।
त्यो छ क्या बानी छ,
फेरि टन्नै यो पेजेसहरू पनि छ, पेजेसले पनि तिम्रो हाफ गीतभन्दा लामो गीत त पुरै फेसबुकमै हालिदिन्छ होइन, 100K भन्दा माथि त्यसमै जान्छ भ्युज।
हालिदिन्छ, आधी गीत त हालिदिन्छ दाइ।
तर धन्नै स्पोटिफाईले तानिदिन्छ र पो सजिलो होला अलिकति भए पनि, तर तान्दैन त्यो त काइन्ड अफ अब के भन्ने त्यसलाई, गुड पनि भन्ने अब ब्याड पनि भन्ने, के भन्ने,
स्पोटिफाईले नै तान्दैन नि दाइ, तान्दैन नि, ब्याडै हो नि दाइ, ब्याडै हो नि त्यो त। कस्तो भन्ने अब, बरु पहिला जुन थियो नि दाइ मोबाइलमा सिआरबिटी बस्थ्यो नि, त्यो राम्रो थियो नि सिस्टम, पैसा पनि कमाउँथ्यो आर्टिस्टले गीत चाहिँ।
एटलिस्ट थोरै पनि पैसा आउँदैन,
अनि अहिलेको त के युट्युबबाट कहिले कमाउने नि पैसा, कहिले कहिले त्यो भन्ने मात्रै हो, युट्युबबाट पैसा आउँछ भन्ने मात्रै हो।
एकदमै थोरै हुन्छ। त्यही माथि हाम्रो यो डेभलपिङ कन्ट्रीमा नेपाल, यो साउथ इस्ट एसियामा
म्युजिक भिडियो भनिदिन्छ केटाहरूले 2 लाख रुपियाँ भनिदिन्छ होइन, त्यो चाहिँ कति बनायो ल भयो नि 2 लाख भने युट्युबबाट, अनि कति नै हो एउटा भिडियो बनायो भने त्यो 1 वर्ष कुर्नु पऱ्यो अब त्यो कमाउनलाई, ग्यारेन्टी कहाँ छैन नि दाइ।
एक वर्ष नै आउँछ भन्ने ग्यारेन्टी छैन।
त्यस्तो छ क्या सिस्टम चाहिँ।
बरु भ्लगले कमाउँछ।
भ्लग्सहरू अब
त्यही पनि फेरि रिच आउनु पऱ्यो, त्यो पनि त्यसमा पनि त्यही नै हो।
त्यो पनि हो।
Hello guys, this is small information for you all. This episode is brought to you by Yechu Hair Oil, your go-to solution for stronger and beautiful hair. Yechu Hair Oil is specialized to reduce dandruff, promote hair regrowth and control hair fall. Say goodbye to your hair problems. Try it out, Yechu Hair Oil, and feel the difference. And also we have our own Breakshin clothing line. Do check it out. Link is in the description.
नेपालमा नि छैन नि त दाइ, रुलै छैन क्या, केहीको पनि केही छैन। अनि सरकारै छ के हो के हो, म त अचम्म लाग्छ। एउटा सिस्टम त माथिबाट बन्नुपर्ने हो नि त यस्तो त होइन। रेडियोमा गीत अस्ति एउटा भाइले रेडियोमा पठाइरहेको थियो गीत बजेछ दाइ भनेर, अब त्यो कुन रेडियोमा बज्यो, कतिखेर बज्यो, कसले बजायो, अब त्यस्तो त त्यो त हामीले गर्ने होइन नि दाइ, त्यो त सरकारको मान्छेले गर्नुपर्ने हो क्या खास।
पर्मिसन केही पनि छैन।
नेपालमा मात्रै होइन, इन्डियामा कति पैसा अड्केको छ मान्छेहरूको होइन, अस्ट्रेलिया छ, दुबई, मलेसिया, 20-25 करोड छ होला क्या दाइ होल टोटल नेपाली मान्छेहरूको, आर्टिस्टहरूको। अब त्यो पैसा यहाँ कसले ल्याउने ल्याउने दाइ?
तर यो तिमीले यो सुने छैन कि हो, यो नेपाल म्युजिक कि म्युजिक नेपाल के छ नि, उनीहरूले अनि फ्यु जुन चाहिँ बिग कम्पनी छ पुरानो पुरानो, उहाँहरूलाई चाहिँ थाहा छ। तर त्यहाँ गएर सोध्ने मान्छे चाहिँ को भन्ने कुरा, अब हामी एज एन आर्टिस्ट जो आर्टिस्ट छौँ आफै नै इन्क्वायरी राखेर अलिकति रिसर्च गरेर चाहिँ त्यहाँनिर गएर चाहिँ मेरो यस्तो छ भनेर त्यो कुरा बुझ्ने भने चाहिँ उहाँ उताबाट चाहिँ केही आन्सर चाहिँ आउँछ होला। किनकि लास्ट टाइम मैले स्पार्कसँग कुरा गर्दाखेरि चाहिँ साइराम पिक्चरबाट त्यहाँबाट कुरा गर्दाखेरि चाहिँ स्पार्कले भनिरहेको थियो, किनकि हामीसँग पोडकास्ट गर्दा पनि उसले पनि इन्फर्मेसन कति धेरै सेयर गरेको थियो। किनकि तर हामी नेपाली आर्टिस्ट यसरी पोइन्ट आउट नगरौँ, तर हामी जनरली अडियन्स आर्टिस्टहरू चाहिँ हामीलाई स्पेसिफिक यहाँ गएर यो चिज गर्नुपर्छ भनेर चाहिँ रिसर्च नगरेर पनि हो कि हामीले भन्छौँ मात्रै। अहिले भर्खर तिमीले जुन भन्यौ नि छन् त छ कि यो, तर गएर स्पेसिफिक मान्छेलाई चाहिँ सोध्नुपर्छ।
हजुर छ नि,
अब यसरी हामीले भन्दाखेरि चाहिँ थाहा हुँदैन, किनकि त्यो आर्टिस्टको रोयल्टी हो नि त त्यो कुरा त। अनि जहाँसुकै कता कता बज्यो भने त्यसको पैसा आउँछ अरे, स्पार्कले भन्दै थियो होइन।
आउँछ दाइ, आउँछ।
अनि
अनि त्यो पैसा अब हामीले लिएर आयो भने चाहिँ कर तिर्नु पऱ्यो फेरि सरकारलाई। उसले सरकारले त गरिदिने चाहिँ केही पनि होइन, हामीले भोलि त्यो लिएर आयो भने कर चाहिँ तिर्नु,
होइन, अब तिमीले अब 10,000मा सर्टेन पर्सेन्ट कर तिर्छौ भने त्यो पैसा तिमीलाई आउँछ भने that's good नि त।
त्यो त सरकारले ल्याइदिनु पर्ने हो नि दाइ।
हातीमा ल्याएर त कहाँ दिला त नि,
होइन होइन, एउटा सिस्टम बिल्ड गर्ने क्या, सिस्टम जस्तै
होइन। त्यो चाहिँ त्यसको लागि चाहिँ गएर बुझ्नुपर्छ अरे क्या, म्युजिक नेपालले गर्छ अरे।
म्युजिक नेपाल, म्युजिक नेपाल यो कता, यो अदालत छ नि त,
छ त दाइ,
लोकेसन त म थाहा छैन, तर स्पार्कसँग कुरा गरेँ भने स्पार्कले चाहिँ भन्थ्यो यसको चाहिँ राइट एकदम आन्सर चाहिँ उसँग छ।
मलाई थाहा छ, एकचोटि पुगेको थिएँ म।
यदि जो जो आर्टिस्टहरू चाहिँ टिम
इन्फर्मेसन मात्रै भयो दाइ, एक्सन लिने मान्छे भएन नि त।
होइन, त्यसको लागि त ग्यादर हुनु पऱ्यो नि त, फ्यु number of artist होइन। अब हामी 10जना आर्टिस्ट चाहिँ गएर एकचोटि बुझौँ भनेर चाहिँ यदि गर्ने नै हो भने चाहिँ अब हामी मध्येमा चाहिँ कुनै आर्टिस्टहरूको चाहिँ 10,000 भ्युज होला, कसैको 1 लाख भ्युज होला, 1 लाखलाई इन्ट्रेस्ट होला, 10,000लाई इन्ट्रेस्ट नहोला, अनि त्यो त्यहाँ युनिटी भएन नि त।
ओ
यदि त्यो एजुम्सन मात्रै गरे अहिले चाहिँ 10जना आर्टिस्ट चाहिँ होइन गएर बुझौँ के हो भनेर चाहिँ स्पेसिफिक ठाउँमा गएर चाहिँ के रहेछ भनेर बुझ्यो भने त छर्लङ्ग हुन्थ्यो होला नि त। यो भन्नुको रिजन चाहिँ मेन चाहिँ त्यही हो कि हामीले भन्न त भन्छौँ, तर हामीलाई स्पेसिफिक मान्छेलाई सोध्ने थाहा भएन कि। अब यो पोडकास्ट सुन्ने अडियन्सहरूलाई पनि के थाहा, उहाँहरू त इन्टरटेनमेन्ट लिन आउनुभएको छ होइन, इन्फर्मेसन त खासै मतलब पनि भएन।
हो त्यही त। उनीहरूले त केही बुझ्यो हुँदैन।
अनि आर्टिस्टलाई कति दुःख पर्छ भनेर अडियन्सलाई खास मतलब पनि हुँदैन कि, कोर फ्यान बाइक होइन, तर उहाँ गीत सुन्न पाए, ड्रामा सुन्न पाए हल्का होइन,
गीत सुन्नु पाए पुग्छ।
त्यही हो दाइ।
एन्टरटेनमेन्ट हो नि त।
चटक अलिक बिक्छ दाइ
प्रिन्स
यस, सो त्यो भन्न खोजेको कुरा चाहिँ त्यो राइट इन्फर्मेसनको लागि चाहिँ राइट इन्डिभिजुअललाई पक्र्न सक्यो भने चाहिँ बेटर हुन्छ।
मार्केटमा।
Maybe Spark is one guy who know lot of stuff यो म्युजिकको बारेमा चाहिँ। So yes,
मलाई थाहा छ होला। आशिष बिट्स भन्ने नि, अजिजल भन्ने पनि उसलाई अझ बेसी थाहा छ होला।
maybe he is from the same industry, so
किन publishing राइट्सहरू भन्ने नि हुँदो रहेछ क्या दाइ। त्यस्तो चाहिँ सायद उसले अस्ति सेन्ट्रल सीको गीतमा उसको छ स्याम्पल होइन, उसलाई स्योर पैसा आयो त्यहाँबाट।
band for ब्यान्डमा यस। अफकोर्स उसले त बाहिरको आर्टिस्टसँग इन्टरनेसनलसँगै वर्क गरेछ भने त उसको पहिल्यै डिल भएको छ नि त।
उसको पब्लिसिङ, उसको त्यहाँ नाम छ भने उसको पब्लिसिङ पैसा त्यहाँनिर छ रोयल्टी होइन। अब त्यहाँबाट यहाँ पैसा कसरी ल्याउने भन्ने नै छैन क्या सिस्टम।
त्यो त उसको यदि जस्ट यो एजुम्सन मात्रै हो, तर हामी आशिषलाई सोध्नुपर्छ, सोध्न चाहिँ होइन। उसले त त्यो आर्टिस्टसँग अथवा त्यो पब्लिसिङ टिमसँग चाहिँ पक्कै नै फ्रन्ट ह्यान्डै कुरा गर्यो होला नि त।
पर्सनल्ली
ओके, मेरो चाहिँ यसको बापत चाहिँ यति रोयल्टी चाहिँ मैले पाउनुपर्छ भन्ने केही कन्ट्र्याक्ट भयो होला।
हो, पर्सनल्ली they भन्ने भयो होला प्रोबेबली।
यस, हुनसक्छ होला, जे पनि हुनसक्छ, त्यो कन्ट्र्याक्ट होला उसँग होइन। अब ऊ he have also very good knowledge music केसमा चाहिँ, या त्यो चाहिँ हो नै। हामी एल्बमको कुरा गर्दै थियौँ होइन, त्यो तिम्रो तिनवटा album back to back drop गर्ने प्लान छ।
हजुर
यो फर्स्टको एल्बममा चाहिँ तिनवटा ड्रप भइसक्यो युट्युबमा, सो रिमेनिङ फोर चाहिँ सेक्रेटली नै गर्ने प्लान छ होइन, त्यो सातवटा।
हजुर, यो 7वटा।
अनि आफ्टर that चाहिँ ग्याप राखेर गर्ने हो कि ब्याक टु ब्याकै भन्ने गर्ने
होइन होइन, ग्याप हुँदैन दाइ, अब आइरहेको छ। अब चाहिँ प्यारलली आउँछ। अब आज अब फर इक्जाम्पल आज एउटा एल्बमको गीत ड्रप भयो, अब प्रोजेक्ट कोलाबोरेसन ड्रप भयो भने अब फेरि 2 हप्तापछि अर्को एल्बमबाट आउन सक्छ भन्ने कुरा हो।
अर्को एल्बम? त्यसरी चाहिँ गर्नु किन नि? I mean तिमीले एल्बम भनेर छुट्टा छ भन्यो भने चाहिँ त्यो त युट्युबमा आउँदाखेरि त अडियन्सले हेर्दाखेरि त्यो त back to back regular content जस्तै देखियो नि त।
होइन, त्यो मैले आफ्नै लागि गरेँ, त्यो सबै गीत एउटै एल्बममा गर्नु पनि सकिन्थ्यो होइन, आफ्नै आफैलाई एउटा होइन।
तिमीले क्याटेगोरी छुट्याएर चाहिँ यो डिफ्रेन्ट एल्बम भनेर मात्रै राखिदियो नाम।
मतलब हरेक एल्बमको एउटा छ, एउटा टेस्ट त छ। अब मेटमेलो भन्ने त्यो मेरो पर्सनल अलिकति डिफ्रेन्ट टाइपको म्युजिक भयो होइन। प्रोजेक्ट कोलाबोरेसन भनेको मैले 10वटा केटाहरू छानेर कसलाई कस्तो गीत सुहाउँछ त्यो यत्तिकै होइन कि एउटा कन्टेन्ट भएको गीत त्यो गरिन्छ। अनि प्यारोडुलिया भन्ने चाहिँ अब म कम्युनिटीसँग बोल्छु, म त्यो अडियन्ससँग बोल्दिनँ कि म अब तपाईँहरूसँग, ऱ्यापरहरूसँग, जो हिपहप हेड्सहरूसँग बोलेको टाइपको गीत निकाल्छु होइन, त्यस्तो खालको छ फ्लेभर। त्यही भएर अनि छुट्टा छुट्टै गरिदिएको, अनि आफूलाई सजिलो नि हुन्छ भनेर।
ओके। मार्टिनको एल्बमको बारेमा भन नि त, किनकि एल्बम कहिले ड्रप गर्ने प्लान छ या प्रोजेक्ट कतिको लामो भइसक्यो कम्प्लिट?
एल्बम दाइ त्यही हो, अब 80% जस्तो डन भइसक्यो।
ओके।
अब मर्चहरू गरिरहेको छु।
मर्चहरू एल्बमलाई लिएर?
हजुर हजुर, एल्बमको वाइल्ड एल्बमको मर्चहरू गरिरहेको छु।
ओके।
फर्स्ट टाइम गरेर यो एल्बम चाहिँ मैले, त्यही पनि अब दाहरूले गर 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 गरे गरेर पनि, नत्र मलाई सोलो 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 गर्नु मन थियो दाइ।
धेरैले इपीहरूबाट स्टार्ट गरेर हुन्छ नि होइन?
तर मैले चाहिँ डाइरेक्ट एल्बमै गरिदिएको दाइ।
Okay okay.
Album गरेर चाहिँ जो होस् खास यसमा चाहिँ 12वटा ट्र्याक राखेको थिएँ दाइ। गीत लेख्दा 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 12वटै कटिसकेको छ, थाहा नै छैन।
ए
त्यस्तो भयो। जे होस् एल्बम चाहिँ वाइल्ड एल्बम चाहिँ किन राखेको भन्दाखेरि चाहिँ अति नै हुन्छ नि त मेलोडी गीतमा पनि त वाइल्ड हुनु सक्यो नि त, ग्याङ्स्टर ऱ्यापमा पनि त वाइल्ड हुनु सक्यो नि त दाइ।
पऱ्यो, सक्यो सक्यो एकदमै।
जे चिज पनि वाइल्ड देखाइदिने हो क्या त्यसमा चाहिँ, आफूभित्रको के छ त वाइल्डपन हुन्छ नि त। ए र बी, ए पार्ट र बी पार्ट हुन्छ दाइ। ए पार्टमा चाहिँ मेलोडी हुन्छ, बी पार्टमा चाहिँ अति नै
मेलोडी पनि तिमी आफै हानेछौ? ओके।
हल्का न्यु स्कुल टाइपको दाइ पऱ्यो नि दाइ अलिअलि।
Sounds good. आजकल त मेलोडी ऱ्याप पनि खुब मजाको भाइब दिन्छ नि त, त्यस्तो नि आइरहेछ।
त्यही त एउटा गीतमा भनेको छु मैले, के पो भनेको, तर त्यो वाइल्डमा नै पर्छ दाइ। हुन्छ नि त, एउटा गर्लफ्रेन्ड घरमा बुढी छ अरे, त्यही पनि म तिमीलाई कसरी माया गर्छु भन्नु त नि अर्को केटीसँग सुतिसकेपछि त्यो त अति नै हरकत देखाएको हो नि त दाइ, त्यो वाइल्डै हरकत देखाएको होइन, त्यही हो वाइल्ड हरकत, तर त्यही गीत मेलोडीमा छ क्या दाइ।
हो। ए ओके ओके। सो एल्बमको नाम चाहिँ के छ?
Wild album दाइ।
वाइल्ड नै है। 80% जति प्रोजेक्ट भइसकिसक्यो, अब यसको लागि ड्रप गर्ने अथवा कम्प्लिट हुनको लागि चाहिँ कति टाइम लाग्ला?
यसलाई टाइम लाग्छ दाइ अलिकति,
तिमी यसलाई एल्बम सेल तरिकाले सोचेछौ कि छैनौ?
त्यही आइडियाहरू सेयर गर्दैछु दाइ,
ए ओके ओके। अँ अँ
यसो लिँदै कसरी गरिरहेको छ त। मेरो त फर्स्ट टाइम हो दाइ, थाहा नै हुँदैन कसरी गर्ने के गर्ने, प्रि अर्डरमा कसरी राख्ने होइन त्यो अब
अँ अँ होइन, बुझ्दै बुझ्दै सिक्दै सिक्दै स्वप्निल साइडमा छ होइन, अनि इभन जो जसले गरिसकेको छ त्यसरी नै सिक्ने त हो नि।
हो नि।
इभन हाम्रो यहाँ लास्ट टाइम पोडकास्टहरू गर्दाखेरि पनि एक दुईजना आर्टिस्ट, इभन डङ ब्रदरले अनि अरू फ्यु आर्टिस्टहरूले पनि आफ्नो आइडियाजहरू अलिअलि सेयर गरेको थियो। बट एनिवे सोद्धाखेरि पनि राम्रै हुन्छ, इन्फर्मेसन लिने त हो।
एल्बम खास मलाई दङ दाइले गर भनेको क्या, गर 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 भनिरहेको थियो।
ए ओके।
त्यो राम्रो छ Album पनि, अब गर्नुपर्छ दाइ, गर्दाखेरि अलिकति मजा आउने रहेछ।
Good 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 good. तिम्रो मैले सुनेको छु, धेरै धेरै नै सुनिरहेको छु, भिडियोहरू नै आइरहेको हुन्छ तिम्रो पनि होइन, म सुनिरहेको हुन्छु तिम्रो।
एउटा आर्टिस्टमा चाहिँ वेट देखिने रहेछ दाइ एल्बमले चाहिँ, त्यस्तो लाग्यो है दाइ।
हो, बाहिरको मान्छेले हेरिरहेको हुन्छ क्या, हामीलाई चाहिँ थाहा नभएर रहेछ क्या दाइ खास होइन। हामीले अब 10,000 भ्युज आयो यार जम्मा भन्ने हुन्छ नि, त्यस्तो होइन रहेछ क्या दाइ। त्यहाँ 10,000 जनामा 500 जना बाहिरको, 2-3 जना मात्रै खतरा मान्छेले हेऱ्यो भने पुग्यो क्या। हामीलाई त्यो गीत रेकर्ड गर्न, भिडियो बनाउन टेन्सनै हुँदैन। हो, अब हामीलाई 1 मिलियनजना +2 पढिरहेकोहरूले हेर्ने कि हामीलाई 10,000 जना भइसकेका मान्छेले हेर्ने भन्ने कुरा त्यसले पनि फरक पर्दो रहेछ गीतमा चाहिँ। मैले एक्सपिरियन्स गरेको चाहिँ त्यसरी पनि फरक पर्छ।
पारे पारे पारे।
एल्बम, अनि एल्बम निस्किसकेपछि हो तिमीले भनेको एउटा वेट पनि हुन्छ क्या, अलिकति प्रो पनि देखिन्छ एल्बम गरेपछि, एउटा ए प्लानिङ गरेर रहेछ भन्ने देखिन्छ क्या, त्यस्तो चिजहरू हुन्छ।
त्यो पनि हो, त्यो पनि हो। कतिजना आर्टिस्टहरू मैले बाहिरको पनि रिसर्च गर्दाखेरि चाहिँ उनीहरूको एल्बम हुन्छ युट्युबमा चाहिँ रिच अटेन्सन केही पाएको हुँदैन, तर उनीहरूको स्पोटिफाई थ्रुबाट उनीहरूको त्यो अघि तिमीले भने जस्तो सेक्रेट तरिकाले कि वेबसाइट थ्रुबाट चाहिँ एकदमै पपुलारिटी पाएको हुँदो रहेछ।
ब्याकमा चलिरहेको हुन्छ,
कतिजना नाम नचलेको आर्टिस्टहरू, I mean नाम नचलेको नाम नसुनेको आर्टिस्टहरू चाहिँ कस्तो खतरा रहेछ कि उनीहरूको फ्यान बेस कि कोर फ्यान बेस कि।
त्यही नसुनेको
इभन इन्डियाकै हेर्ने भने पनि इन्डियाकै नै त कतिजना
खतरा हुन्छ नि, इन्डियामा त
बिट प्रड्युसरहरूकै कति छ
आर्टिस्टहरू।
खतरा हुन्छ दाइ।
त
अँ
हामीलाई त्यस्तो लाग्ने मात्रै हो।
स्पोटिफाईतिर?
अब 5 हजार होइन, बिट प्रड्युसरहरू जम्मा 5,000 भ्यू छ यार भने जस्तो हामीलाई त्यस्तो मेन्टली त्यस्तो भयो नि त यहाँको हेरेर। तर त्यहाँ 5,000 भनेको खतरा हो फेरि। त्यहाँ 5,000 जनामा 10% भनेको 500 होइन, 500 जनाले बिट किन्न आयो भने उसलाई त काम गर्नै भ्याउँदैन नि होइन। हो त्यस्तो हुँदो रहेछ क्या।
इभन लोकल लोकल सोहरूमा पनि 200 300 400 500 आयो भने पनि त्यो क्राउड भरिन्छ कि क्लब स्मल स्पेसहरू हुन्छ नि। त्यो इन्डियाको कतिवटा टुरहरू हेरेर हुन्छ कि हुन्छ नि, यङ यङ आर्टिस्टहरू जुन चाहिँ आफ्नो सिटीमा खतरा छ नि, अब त बिग लेभलमा त नाम सुनेको त हुँदैन, तर अब उनीहरूको कोर फ्यानहरू पनि खतरै क्या अब हुन्छ। त्यो तिनीहरूको त्यो भिडियो प्रोडक्सन हेर्दाखेरि नि वाइल्ड सही लाग्ने क्या भने हुन्छ नि।
खतरा हुन्छ नि त। गोली भन्ने गोली दाइले चिन्नुभयो होला है, ऊ पनि इन्डियाबाट पनि गरिरहेको हुन्छ काम, यता पनि आएर गरिदिरहेको हुन्छ फेरि हो उसको
त्यो पनि बाहिरको नि यस गोली यस दिल्लीमा अँ अँ सानो आफ्नो कोर फ्यान बेस बनाएर हुन्छ, तर अब त्यो फ्यान बेसले पुग्ने क्या अब हुन्छ नि, कतिजना त्यसमा पनि रमाइरहेको हुन्छ होइन।
कनेक्सन हुन्छ।
हो नि।
अनि स्टार्टिङ पनि त्यसरी नै गर्ने त होला होइन।
हो त्यसरी नै हो दाइ।
अनि बाहिरको पनि कतिजना आर्टिस्टहरूको त्यही अब हुन त नेपालमा स्पोटिफाई एकदम बिग थिङ त भएको छैन, तर बाहिरको कम्पेयरमा हेर्ने भने त बाहिरको त अब त्यही अघि भने जस्तो युट्युबहरूमा मेन स्ट्रिममा त्यस्तो भाइरल भएको हुँदैन, अटेन्सन पाएको हुँदैन, तर उनीहरूको स्पोटिफाईको पनि खत्रै हुन्छ फेरि।
स्पोटिफाईमा बिलबोर्डतिर नाम आइरहेको हुन्छ नि,
अँ,
अँ
हाम्रो युट्युबमा केही ट्रेन्ड सेन्ड केही हान्दैन,
रिचहरू बवाल हुन्छ।
अँ
उनीहरू कहाँ एडवर्ड लिएर हुन्छ नि दाइ, त्यसो
त्यही भने त्यो कोर फ्यान देखेरै अचम्म लाग्यो। उनीहरूको लिभिङ स्ट्यान्डर्ड पनि एकदम सिम्प्लिसिटी कि सिम्पल हुन्छ कि एकदम।
त्यसो हुन्छ।
तिनीहरूकोबाट पनि कतिवटा स्टोरीहरू मैले हेरेर हुन्छु कि आइडियाजहरू लिन लागि चाहिँ। सो एल्बमको कुरा त भइ नै हाल्यो होइन। अहिले प्रेजेन्टमा अब जसरी नयाँ नयाँ आर्टिस्टहरू आइरहेछ, नयाँ नयाँ आर्टिस्टहरूले नयाँ नयाँ वेब ल्याउँछु भनेर भनिरहेको हुन्छ होइन। त्यो चिजलाई चाहिँ अफकोर्स सबैले त्यसलाई त त्यति खासै ध्यान दिँदैन होला, किनकि you're more in old school boom bap त्यस्तै छौ।
होइन दाइ, अहिले त बिस्तारै चेन्ज गरिरहेको छु म। त्यस्तो यस्तो हो दाइ, खास बुम ब्याप मनपर्ने कारण चाहिँ अब त्यस्तै सुनेर आयो, सिक्यो पनि त्यस्तै होइन, त्यो भएर मनपर्ने हो। तर एट the and लास्टमा त म्युजिक खतरा दिने भन्ने नै हो होइन। अहिले चाहिँ अलिकति चेन्ज गरेको छु मैले बिट्सहरू अलिकति हल्का, त्यही हो दाइ, त्यो स्पेसिफिक चाहिँ छैन।
तिम्रो अनि अस्ति लास्ट टाइम तिमीले युट्युबबाट एउटा भिडियो डिलिट गर्यो नि, किन डिलिट गरेर त अनि?
अब त्यही त मान्छेहरूको मिसकन्सेप्सन।
क्रेडिट यताउता भयो भने तिमीले के भन्छ स्ट्याटसहरू त के के लेखिरहेको थियौ, तर यस
दाइ, अब मैले फेमको लागि गरेको होइन, अब त्यस्तो कुरा आयो त्यही भएर ए अब झन्डै झन्डै 2 मिलियन पुग्न लागेको थियो त्यो भिडियो। मैले जस्ट हेर ला तैँलाई त्यही 2 मिलियन बनाउन तँलाई टाइम लाग्छ, म त्यही गीत डिलिट हानिदिन्छु भनेर हानिदिएको होला, जस्ट टु सो मलाई त्यो चाहिँदैन भनेर क्या। म अर्कै सोचमा हिँडिरहेको छु नि होइन, मैले त्यो मिलियन्स हान्ने भए अझै पनि सकिन्छ त होइन, गर्ने गीतहरू केटाहरू त्यस्तै छ होइन। तर मलाई चाहिँ अहिले कस्तो फिल हुन्छ भन्दाखेरि मैले धेरै गरेँ, कति गर्छु त अब 3 वर्ष 4 वर्ष होइन, ल 5 वर्ष भनौँ, त्यसपछि सकिँदैन दाइ, बुढो हुन्छ भनौँ न, त्यो फिलै हुँदैन। हिपहपमा चाहिँ फेरि चेन्ज भइरहन्छ फेस होइन,
मलाई पनि लाग्छ प्राइम टाइम भन्ने एउटा चिज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है,
हुन्छ होइन। अनि हो त्यो मलाई चाहिँ त्यस्तो लाग्छ है, मेरो बिलिफ चाहिँ त्यो हो। तर त्यो रङ पनि हो, अब केन्ड्रिकहरू बुढो भइसक्यो अब होइन, जेकोलहरू नि यिनीहरू नि बुढै भइसक्यो। तर मलाई चाहिँ लाग्छ नेपालमा
देश अनुसारको भेष भने जस्तै।
चाहिँ 35 पुगेपछि अर्कै खालको रेस्पोन्सिबिलिटी हुन्छ, अनि म्युजिक हामीले गरे जस्तो गर्न सकिँदैन। अनि त्यो भएर चाहिँ बरु केटाहरूलाई, अरू केटाहरू आइरहेकोहरूलाई चाहिँ हामीले 10 वर्षमा पाएको चिज उनीहरूलाई 1 वर्षमै दिउँ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही भएर अलिकति चेन्ज भइरहेको भनौँ, मेरो सोच चाहिँ त्यो हो होइन। मिलियन हान्ने भन्दा पनि ग्रुपमा केही गरौँ, कम्युनिटीमा केही बोलौँ भन्ने जस्तो।
तर तिमीसँग त पहिलादेखि कन्भर्सन गर्दाखेरि पनि तिमीलाई त्यो भ्युजले खासै त्यति खास म्याटर चाहिँ गर्दैन। I mean तिम्रो आफ्नो ओन गुड म्युजिक चाहिँ निकाल्न त राखि नै हुन्छौ, तर अब त्यो भ्युजको लागि नै भनेर तिमीले पहिलेदेखि त्यसमा त्यस्तो खास इन्ट्रेस्ट देखाउँछौ नि त पहिलेदेखि नै।
पर्दैन। हजुर।
Of course if it reach that's good, तर गएन भने पनि त्यस्तो खास छैन भनेर तिमीले भन्थ्यौ भन्न चाहिँ।
त्यस्तो पुग्यो भने पुग्यो, सुन्यो ए भने जस्तो हुन्छ, पुगेन भने पनि सुन्नेले सुन्यो नि है।
अँ अँ
10,000 जनाले सुन्यो भने हो त, फेरि मलाई त सबै ऱ्यापरले सुन्ने हो। मैले त मलाई चाहिँ त्यस्तो लाग्छ है, मेरो ओपिनियनमा चाहिँ मैले डाइरेक्टली नै इन्फ्लुएन्स गरिरहेको छु कम्युनिटीलाई जस्तो लाग्छ। के भन्दा मैले लेखेको शब्दहरू, मैले लेखेको चिजहरू अरूले लेखिरहेको हुन्छ क्या दाइ।
त्यसबाट इन्सपायर भएर चाहिँ
मैले खत्रै ऱ्यापरहरूले फेरि मैले त्यो वर्ड, मलाई चाहिँ त्यस्तो लाग्छ है, मलाई मात्र लागेको हुनसक्छ त्यो होइन, टन्नै छ दाइ।
जस्तै कि
रेफरेन्सहरू हुन्छ नि, हामीले जुन रेफरेन्सहरू दिन्छ नि त्यो चिज चाहिँ अनि मबाटै उठाएर लगे जस्तो लाग्छ मलाई चाहिँ होइन। अरू केटाहरूले ब्याटल हान्ने केटाहरूले कपी पेस्ट नै त होइन, एक्जाम्पल लिएर क्या रेफरेन्स।
कपी पेस्ट जस्तो।
अब मैले खैरेसँग लिएँ, मैले अब खैरेको सुनेर लिएँ रेफरेन्स, मैले नेपालीमा दिएँ त्यो, अनि अरू केटाहरूले मेरै रेफरेन्स लिएर हल्का चेन्ज हानेर डिट्टु त होइन, हल्का चेन्ज, त्यसरी नै ग्रो हुने नै हो नि दाइ।
अँ
हामीले पनि त अब गीतहरू निकाल्दाखेरि हामीले बाहिरको रेफरेन्स लिनु त हो नि होइन, भिडियो बनाउँदाखेरि आइडियाको लागि।
आइडियाजको लागि।
मैले चाहिँ त्यो इन्फ्लुएन्स दिइरहेको छु जस्तो लाग्छ दाइ कम्युनिटी। अब त्यो म रङ पनि हुनसक्छ त्यो होइन,
अब हाफ पर्सेन्ट तिम्रो फ्यानमा जो छ उनीहरूले तिमीलाई एग्री गर्छ, जो चाहिँ अरूको फ्यान छ उनीहरूले चाहिँ डिसएग्री गर्छ। अब कुरा त त्यस्तै होला, किनकि अब तिमीलाई जसले मन पराउँछ, जसले सुनिरहन्छ उनीहरूले पनि तिमीलाई बुझ्ने त हो नि।
त्यो पनि हुनसक्छ होला।
अब फर इक्जाम्पल अब तिम्रो रिसेन्टली कुनै इस्युहरू भइरहेछ भने चाहिँ तिम्रो फ्यान जतिले तिमीलाई सपोर्ट गर्छ, अर्काको फ्यानले अर्कोलाई सपोर्ट गरेर आउँछ, त्यो पनि चलि नै रहन्छ।
त्यो त हो। उनीहरूले त बाहिरको सर्फेस मात्रै देख्छ नि त, उनीहरूले भित्रको देखा हुँदैन।
त्यो त त्यही नै हो, किनकि अडियन्सलाई त इन्टरटेनमेन्ट चाहिरहेछ नि, ड्रामा नै होस् भन्ने हुन्छ नि त।
त्यो त हो।
अब हामी अहिले कन्भर्सेसन गर्दाखेरि पनि कुनै ड्रामा क्रिएट गर्ने पनि त्यसले चाहिँ अटेन्सन पाउँछ बेसी होइन। अब इन्फर्मेटिभ या गुड कन्भर्सेसन भनेर भन्दा पनि होइन, त्यो कुरा नै हो। But that is also needed, किन इन्टरटेनमेन्ट हो होइन, चाहिरहेको हुन्छ मान्छे।
अलिअलि दिनुपर्छ दाइ बेला बेलामा,
तिमीले नि बेला बेला भन्थ्यो नि त होइन, अब त अलिकति कन्ट्रोभर्सी चाहिन्छ भनेर भन्थ्यो नि त तिमीले।
अलि हल्का तर राम्रो खालको राइट इन्फर्मेसन।
अस्ति भर्खर तिमीले अनि रिसेन्टली एकजना कुन चाहिँ भाइसँग अनि स्टेटसमा कुराकानी गरिरहेको थियो त, अनि स्टेटसमा के हो त्यस्तो?
ए अँ, यसो भन्नु पऱ्यो नि त है बेला बेला होइन, फेरि कोही पनि बोलेन नि त है।
अनि
मलाई त्यही भएर मलाई अलिकति झ्याउ पनि लाग्छ त्यो चिज। अब जस्तै कस्तो भन्ने अब,
त्यो कुरा त I mean तिम्रो स्टेटस हेरेपछि मैले थाहा पाएको यस्तो भइरहेछ भनेर चाहिँ। नर्मली म मेरो आफ्नो ओनबाट चाहिँ पेजहरू कति खासै फलो गर्दैन, किनकि टु मच नेगेटिभिटी आयो भनेर चाहिँ होइन। अनि तिम्रोलाई चाहिँ हेरेर आउँछु नि त, अनि सो तिमीले त्यो फ्यु चिजहरू लेखिसकेपछि के भएछ भनेर चाहिँ लागिरहेको थियो मलाई चाहिँ।
होइन, मलाई चाहिँ कस्तो लाग्यो भन्दा मलाई चाहिँ फेक लाग्यो क्या दाइ। किन भन्दाखेरि उसलाई त्यस्तै जजको डिसिजन मन नपरे भए कि स्टेजमा बोल्न सक्नु पर्थ्यो
तिमी जज थियौ त्यहाँ?
होइन, अरू दाइहरू थियो नि, उनीहरू को थियो होइन।
ए
अब त्यो भाइले ब्याटल हार्यो, अब त्यहाँ स्टेजमा ल ठिक छ गयो भन्यो, त्यो भिडियो त अभियसली 2-3 हप्तापछि आउँछ होइन। कि त उसले घर गएर स्ट्याटस हान्नु पर्थ्यो भिडियो ड्रप हुनुभन्दा अगाडि नै होइन त। त्यो त एक हप्ता त लाग्यो नि त भिडियो आउनलाई। ब्याटल आज भएपछि त एक हप्तापछि बल्ल ब्याटलको भिडियो आउँछ। एक हप्तासम्म चुप्प लाएर बस्यो, कसैले केही पनि भनेन मलाई ब्याटलको यो चित्त बुझेन भनेर। ट्रेलर आयो ब्याटलको, त्यसपछि केही पनि भनेन। अनि जुन दिन भिडियो आयो, अनि भिडियोमा त अभियसली मान्छेको साइकोलोजी कस्तो हुन्छ भन्दाखेरि अन्डरडग्सलाई मन पराउँछ क्या मान्छेले। हार्ने के भन्छ, जित्ने टिम भन्दा नि हार्ने टिमले जितोस् भन्ने जस्तो एउटा साइकोलोजिकली त्यो हुन्छ क्या एभ्री पर्सन होइन। अनि मलाई चाहिँ त्यस्तो लाग्यो त्यो भाइको टेक्स्टमा कन्टेक्स्टमा। अब उसले हार्यो त्यहाँ, अनि मान्छेलाई त एउटा सेन्टिमेन्ट भयो, ए यसले जित्नुपर्ने यार बिचरा हार्यो भन्ने भयो नि त। अनि कमेन्टमा सपोर्ट आयो। अनि त्यसपछि बल्ल त्यो भाइले के भन्यो भन्दाखेरि मलाई जजको चित्त बुझेन, हात मिलाउनु पर्ने रहेछ भन्यो क्या। यो जुन हाम्रो कम्युनिटी छ दाइ, यो कोही त बोल्नु पऱ्यो नि, नत्र त भोलि त जसले आएर जे भन्ने पनि हुन्छ नि दाइ होइन।
ए
भोलि यो भोट किन राख्ने, जज किन राख्ने, गीतै किन बनाउने नि दाइ, गीतै किन बनाउने, गीतै नगाए पनि भइहाल्यो नि होइन। त्यो एउटा ए ए भन्ने एउटा थियो नि, त्यस्तै गर्दै भइहाल्यो नि त, चल्ने मात्रै हो भने।
डेढ।
तर एउटा कम्युनिटीको उसुल हुन्छ क्या त, एउटा हुन्छ नि, त्यो चिज चाहिँ मान्नुपर्छ जस्तो लाग्छ मलाई।
Hello guys, this is small information for you all. This episode is brought to you by Yechu Hair Oil, your go-to solution for stronger and beautiful hair. Yechu Hair Oil is specialized to reduce dandruff, promote hair regrowth and control hair fall. Say goodbye to your hair problems. Try it out, Yechu Hair Oil, and feel the difference. And also we have our own Breakshin clothing line. Do check it out. Link is in the description.
मैले त्यो भाइको सट्टा अरू जोसुकै भए पनि मैले भनिदिन्थेँ यो चाहिँ रङ हो है भनेर क्या।
सो तिमीलाई रिप्लाई चाहिँ आएन?
खै के के भनेको थियो दाइ, एउटा चाहिँ हेरेँ मैले।
ए, मैले त तिमी इन्भल्भै भएछौ भनेर चाहिँ मैले सोधेँ, तिम्रो स्टेटस देखिसकेपछि चाहिँ।
होइन, हामी इन्भल्भै हो नि दाइ, हामी इन्भल्भ हो नि अभियसली। हामीले रेस्पोन्सिबल पो नलिएको, रेस्पोन्सिबिलिटी नलिएको हो नि हामीले, नत्र त हामी हाम्रै कम्युनिटी त हो नि होइन। अनि को रेस्पोन्सिबल भन्ने कसैले लिनै मान्दैन, सबलाई आफ्नो छ। अनि हाम्रो लागि चाहिँ को बोलिदिने त, कोही पनि छैन।
तर अनि फेरि यही इस्यु यदि हेर्ने हो भने त फेरि तिम्रो र डिमृतिको पनि त फाइनलको कुराहरूमा कतिवटा कुरा आइरहेको थियो नि त पछि भिडियो आइसकेपछि चाहिँ।
तर मैले केही पनि भनेन नि त दाइ, जसले गर्दा मलाई हराएको, मैले त्यस्तो केही पनि भनेन नि त। लास्टमा गएर जिते नि हाऱ्यो नि ल रेस्पेक्ट छ हामीले गरेसँगै भन्ने। तर उसले चाहिँ के भन्यो भन्दाखेरि त्यहाँ जित्नलाई जजसँग हात मिलाउनु पर्छ भनेर त्यो अभिव्यक्ति दिएपछि त त्यो त रङ हो नि दाइ, त्यो त रङ।
ए तर यहाँनिर त जुनसुकै इभेन्ट गऱ्यो भने नि सानसानो केही न केही त्यस्तो खालको कन्ट्रोभर्सी आइराख्ने भने क्या, अब जसले गरे तापनि क्या अब।
आफ्नै बनाएर गरे भइहाल्यो, आफै जिताइदिने।
होइन, आफै बनाउने सो आफै जित्ने, अब के गर्नु त होइन, हामीलाई त नजित्दै नि ठिक छ।
अघि नै हामी सुरुमा अघि कुरा भन्थ्यो नि, पहिला अब back in the days like 8, 9, 10 years अगाडितिर त्यो चिज प्लेटफर्म पाउन गाह्रो थियो। अहिले प्लेटफर्म आइरहेछ, इजिली एक्सेसेबल छ होइन, अब जज चिन्न पाइरहेछ, एकले एउटा अर्को आर्टिस्टलाई भेट्न पाइरहेछ, प्रड्युसर साथीभाइहरू छन्, युट्युबमा हाल्न पाइरहेछ, टिकटकमा हाल्न पाइरहेछन्। अब त्यसमा अब पुगेन, अब एभ्रिथिङ चाहिँ हातमै चाहियो सबै कुरा एकैचोटि।
त्यही भएको हो दाइ। दाइहरू पनि अलिकति बोल्नुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ है, बोल्नुपर्छ दाइ, नत्र
तर यस्तो पनि लाग्छ म आफूमा चाहिँ, मेरो आफ्नो ओन पर्सपेक्टिभमा चाहिँ अब मेरो फेज, मेरो एज र अब अर्को 24 वर्षको 25 वर्षको भाइ बहिनीहरूको फेज फरक छ नि त, अनि इभन एनर्जी पनि फरक हुन्छ। अब 24 वर्षको एजमा छु भन्यो भने चाहिँ मेरो एनर्जी सेम हुन्छ, रेलेभेन्ट हुन्छ नि त। 24 वर्षलाई 24 वर्षकोले डिफेन्स गर्दाखेरि चाहिँ होइन, अब 24 वर्षलाई 30 क्रस कति भइसक्यो मान्छेले फेरि बोल्यो भने चाहिँ होइन के टाउको दुखाउने यो नबुझ्नेसँग जस्तो लाग्दो रहेछ, किनकि त्यो झन्झट बोकेर आइसकेको हुन्छ नि त। त्यो 24-25 वर्षमा 5-10 वर्ष त्यो झन्झट बोकेर आइसक्यो नि त हामीले त। मेरो केसमा भने नि मैले बोकेर आइसकेँ, किनकि अब ब्रेक स्टेसन हेरेको भएकै नै 2016देखि हो, 2018देखि कन्सिस्टेन्सी बिल्डअप भइरहेछ। 2018देखि गर्ने भने 6 वर्ष भइसक्यो नि त। कतिजना 6 वर्ष ऱ्यापको स्टार्ट पनि गरेको छैनन् होइन, कतिजनाले त कोभिड पछि गरिरहेको छ नि त।
त्यही त।
अब कतिजना त्यो फिडब्याकहरू आयो भने पनि चाहिँ होइन भन्न भ्याउ कि अब अहिले हामी फेस टु फेस कन्भर्सेसन गरिरहेछौँ, we can talk lot होइन, केही चित्त बुझिन, केही आएन, केही भएन, बुझ्न सकिन्छ। तर अब त्यो हरेकजनालाई चाहिँ रिप्लाई दिन नसकिँदो रहेछ। अनि कसैले केही भनेन ए के भनेर अनि सेलाउँछ जस्तो लाग्छ कि अनि सेलाउँछ।
अनि फेरि त्यो पनि हो।
सो यसको मतलब चाहिँ नभन्ने, डिफेन्ड नगर्ने भन्न खोजेको नि होइन, राइट ठाउँमा राइट इन्डिभिजुअल। अब मैले अब स्वप्निलसँग कुरा गर्न छ भने चाहिँ I can talk with you नि त, स्वप्निल यस्तो होइन यस्तो हो नि भन्न पाएँ, तिमीले पनि दाइ यस्तो होइन यस्तो भन्न पायो नि त। त्यो अलिकति म्याच्योर जस्तो लाग्छ। अब पब्लिकमै अब त्यो भन्न झ्याउ लाग्ने कि अब
पब्लिकमै चाहिँ
होइन, पब्लिकली भन्नुपर्छ नि, उसले नै पब्लिकली भन्यो नि त दाइ। यस्तो हुन्छ क्या दाइ, जस्तै हाम्रो यो कम्युनिटी चेन्ज भइरहेछ दाइ अहिले होइन। अब यो चेन्ज भइरहेको समयमा कसैले केही गर्यो भने नि अलिकति सानो कुराले नि यो चेन्ज हुन्छ, इम्प्याक्ट पर्छ क्या। अनि जब ऱ्याप सोज भइरहेको बेलामा चाहिँ आएर ए यहाँ झेल्ली हुन्छ, ए यहाँ यस्तो हुन्छ भने नि के थाहा बाहिरको इन्भेस्टर आएर यहाँ गर्न लाग्थ्यो कि होइन दाइ, एमटिभीले यहाँ लिएर आउनु लाग्थ्यो कि असल। अब उसले त्यही चिज हेरेर यहाँ आइदिँदैन नि त नेपालमा, ए यहाँ यस्तो हुँदो रहेछ, ए हार्यो यस्तो भन्छ, ए के जानु त्यहाँ नेपालमा यार यहीँ ठिक छैन हो। यस्तो चिजहरूमा इम्प्याक्ट पर्छ क्या दाइ, डाइरेक्टली पर्दैन इन्डाइरेक्टली पर्छ। अनि यस्तो चिज सब म बुझ्नुपर्ने हो जस्तो लाग्छ सबैले होइन। अनि त्यो चिजलाई चाहिँ हामीले हटाउनुपर्छ क्या दाइ, त्यो मिसकन्सेप्सनलाई होइन। त्यस्तो हुँदैन नि दाइ, कहाँ चिनेको त्यसो भए तपाईँले हामीले मैले जित्नुपर्ने हो नि ब्रेक स्टेसन होइन, चिनेको हिसाबले त मैले दुनियाँ चिनेको थिएँ, तर त्यो मोमेन्टमा के हुन्छ भन्ने कुरा हो। त्यो मोमेन्टमा भइसकेपछि सक्यो नि त्यो, ठिक छ जित्यो ताली बजा सक्यो नि दाइ त्यो होइन। तर पछि आएर त्यस्तो त्यो रङ हो दाइ त्यो।
सो या त्यो विथ टाइम र समयले चाहिँ त्यो चिजहरू सिकाउँछ पनि बुझाउँछ पनि होला होइन।
बुझ्छ होला, भर्खरको रहेछ, बुझ्छ होला त्यसले।
त्यही नै त्यस्तै नै होला। सो मार्टिनको चाहिँ यता स्वयम्भूको अलिक थोरै कुराहरू सेयर गर नि त, किनकि हामी नर्मल तिम्रो म्युजिक कुरा अलिअलि कुरा गऱ्यौँ, तिम्रो लामा साइडको कुरा गऱ्यौँ होइन। स्वयम्भूमा how's things going on? Of course नयाँ नयाँ ऱ्यापरहरू आइरहेछन्, टिमहरू बिल्डअप भइरहेछन् होइन, म्युजिकहरू पनि गरि नै रहेछन्। डे इन डे आउटहरूमा चाहिँ हाउस लाइफ गोइङ अन स्वयम्भू लाइनमा म्युजिक साइडबाट चाहिँ?
सबै कुरा अब यस्तो छ दाइ, स्वयम्भूमा हाम्रो इमेजिन थाहा छ?
इमेजिन भाइ, यस।
इमेजिन जेन स्टुडियो त्यहीँ नजिकै छ।
ए ओके।
अब हामी दिनभरि काममा हुन्छ, त्यो भेनाले यतिको छ भन्थ्यो नि त्यो काम, त्यो काममा हुन्छ, दिनभरि काममा हुन्छ। रेकर्ड गर्नु मन लाग्यो भने स्वाट्ट गयो, एकछिन गएर रेकर्ड गऱ्यो आयो, फेरि यसो गयो स्नुकर खेल्यो आयो होइन, फेरि चिया चुरोट तान्यो यताउता, त्यस्तै हो दाइ।
म्युजिक नर्मली तिमीले लेखिरहेको हुन्छौ या एनी टाइम म्युजिक?
अब आर्टिस्ट यस्तो हो दाइ, कहिलेकाहीँ म 5-6 महिना नै लेख्दिनँ, नलेखिकन बस्छु। त्यो हुन्छ नि एउटा त्यो जोनले नै दिँदैन क्या दाइ लेख्नलाई। कोही कोही बेला चाहिँ त्यो हुन्छ नि धेरै टाइम भइसकेपछि आफूसँग त्यो शब्दहरू नै त्यो नयाँ चिजहरू नै नभएपछि त कसरी लेख्ने मैले? त्यो पुरानो चिज लेखेर त हुँदैन नि त, केही नयाँ चिज सिक्नु पऱ्यो नि त दाइ लेख्नलाई पनि, दिमागमा केही आउनु पऱ्यो केही, त्यसरी हो दाइ लेख्ने।
यो ऱ्यापको केसमा चाहिँ एउटा मलाई नेपालको केसमा अब बाहिरको त्यति खास फलो गरिँदैन टु मच, सिन्स हामी नेपालको हिपहप सिनमै छौँ, त्यसले गर्दाखेरि चाहिँ अलिअलि रिसर्च गरिन्छ नि त आर्टिस्टहरूको केसमा चाहिँ होइन।
हजुर।
धेरैजना आर्टिस्टहरूको चाहिँ भोक्याब के शब्दहरू सिमिलर मात्रै हुने कि केही नयाँ नै नआउने कि।
हजुर। अँ, एउटै हुन्छ।
अब त्यो अघि तिमीले भनिहाल्यौ, तिम्रो कतिवटा कुराहरूलाई रिफरेन्स लिएर कतिले युज गरिरहेछ भने जस्तै एकले अर्काको त्यो लिनु एउटा इन्सपायर हुनु त्यो एउटा बेस्ट छँदैछ, राम्रै हो, इन्सपिरेसन नै हो होइन। तर इनोभेटिभ र क्रिएटिभ वेमा चाहिँ नयाँ नयाँ वेले प्रेजेन्ट गर्ने शैली चाहिँ अलिकति ल्याक भएको जस्तो लाग्छ कि मलाई चाहिँ कि।
नयाँ वर्डै छैन दाइ, म त जसको सुने नि एउटै लाग्छ आजकल होइन। मैले सुन्ने आजकल उसको अलिकति डिफ्रेन्ट हुन्छ होइन अहिलेको कन्टेक्स्टमा चाहिँ, जस्तै विशेष होइन। अनि त्यो भएर नि खास मलाई केटाहरूसँग यही कम्पनीमा बस्न मन लाग्यो, किन बिकीको डिफ्रेन्ट छ उसको उसको बोल जुन ऱ्यापमा बोल्ने जुन छ उसको डिफ्रेन्ट भन्ने स्टाइलै डिफ्रेन्ट छ नि त होइन।
बिकीको डिफरेन्स हो, उसको भन्ने शैली नै अलिकति मलाई लाग्छ कि।
त्यो कहीँ नि मैले अहिलेसम्म सुनेको छैन त्यस्तो नेपालमा उसले जस्तो बोल्ने टाइपले होइन। विशेष अब यङै छ, केटाहरूले गरिरहेछ। अनि जस्तै अब मैले उसको गीत सुनेँ होइन, अब मैले म्याक्सिमम् अरू गीत सुनेँ भने नि अलिअलि ह्या यार यसले त मार्टिन जस्तै हान्ने रहेछ भने जस्तो फिल चाहिँ आउँछ दाइ,
अनि सिमिलर खालको सुन्यो भने त मजा नआउने कि फेरि।
त्यस्तो चाहिँ हुन्छ। अँ, अनि त्यही भएर सुन्नै मन लाग्दैन दाइ। केटाहरूले अब ताजुल दाइले भन्नुहुन्थ्यो पहिला के अरे अब टाइगा टाइप गीत चाहियो भनेर भन्छ मान्छे होइन, म सिधै गएर टाइगालाई सुनिहाल्छु नि, म किन फेरि यहाँ नेपालमा होइन टाइगा जस्तै गाउनेलाई सुन्ने त, सिधै टाइगा सुन्छु मैले।
भन्छन्।
हो त्यो एउटा आफ्नो स्टाइलै चाहिँ छैन अहिले, कतिले खतरा मान्छेहरूले पनि डेभलप गर्न सकेको छैन त्यो चाहिँ
त्यही मेबी जे ट्रेन्ड छ त्यसलाई नै फलो गरेर पनि हो कि।
स्टाइल चाहिँ।
अब बाहिरको अब हामीले सुन्छौँ हेर्छौँ अनि ओके यही चाहिँ नेपालीमा गर्नु पऱ्यो भनेर पनि अब त्यो ह्याबिट, अब किनकि धेरै वर्क गर्नु परेन नि त, किनकि तिम्रो ओन आइडेन्टिटी र तिम्रो ओन क्रिएटिभनेस निकाल्न लागि त वर्क गर्नु पऱ्यो, सोच्नु पऱ्यो, विचार गर्नु पऱ्यो कि यो भएन फेल खानु पऱ्यो नि त।
हो नि।
अब some kind of beat, Drake type of beat yeah Tyga type of beat जोसुकै होस् होइन, टाइप अफ बिट भनेपछि अब त्यसकै स्टाइलमा त्यस्तै फ्लोमा गरिदियो अनि अलिकति इजी भइदियोस् पनि होला।
त्यस्तो छ होइन।
त्यो
त्यो भएर पनि होला कि त्यो नयाँपन नभेटायो कि अब हामीले चाहिँ। अब कतिजना आर्टिस्टहरूले अब some street vibe, gang vibe अथवा ग्याङ्स्टर टाइपको गाइरहेछ भने त्यो एउटा दुईवटाले गाउँदाखेरि राम्रो सुनिन्छ, अनि सेम खालको सबैले गाउनु थाल्यो भने फेरि मजा आएन, फेरि फेरि के सेमै भइरहेको जस्तो लाग्छ नि त।
त्यही त, प्र्याक्टिसै भएन नि त दाइ।
अब
अब हामीले पो पहिला ब्याटल गर्नु पर्थ्यो र पो प्र्याक्टिस गर्नु पर्थ्यो त्यस्तै पन्चेसहरू होइन, म यहाँ हानिदिन्छु तँलाई यस्तरी घुमाइदिन्छु भन्नु पर्थ्यो। मलाई चाहिँ त्यहाँबाट निस्के जस्तो लाग्छ दाइ नेपालमा होइन, ग्याङ्स्टर ऱ्याप भनेको। अनि अहिले चाहिँ कस्तो हुन्छ भने जस्ट सो अफको लागि भनिदिने, अब त्यस्तो अलिक धेरै बढे जस्तो लाग्छ मलाई चाहिँ।
मैले त्यो बढेको हुनाले नि यो फेसबुकमा चाहिँ नर्मल्ली यो पेजेसहरू चाहिँ फलो नगर्नु रिजन त्यही पनि हो कि, किनकि त्यस्तोलाई चाहिँ बेसी प्रायोरिटी दिन्छ कि। अनि त्यस्तोलाई प्रमोट गर्दाखेरि चाहिँ मैले म्युजिकलाई प्रमोट गरेर रङ भयो भने होइन कि कस्तो खालको आर्टलाई चाहिँ प्रमोट गर्दा चाहिँ बेटर हुन्छ भन्ने कुरा, किनकि it's our responsibility नि त
होइन, कोही कोही त रियल हुन्छ नि दाइ, कोही कोही त मान्छे पिटिदिने नि हुन्छ नि त, उसले भन्दाखेरि त ठिक छ सुहायो होइन, ऊ त्यस्तै हो, अँ उसको केटाहरू त्यस्तै छ भयो, तर हामीले भेट्दाखेरि अब अर्कै हुन्छ केटाहरू नि, अनि गीतमा चाहिँ दिइरहेको हुन्छ, त्यस्तो चाहिँ अलिकति अर्कै लाग्छ दाइ।
होइन। स्वायो अथवा ए ओके त्यो ब्याकग्राउन्डबाट आएको भन्ने हुन्छ। त्यही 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 कुराहरू चाहिँ। सो एनिवे, तिम्रो जुन यो डेली घरमा जुन वर्कको प्रेसर प्लस अब एक्टिभिटीहरू भइरहेछ नि त, सो त्यसको लागि चाहिँ हामीसँग येचु हेयर ओइल छ। Yechu hair oil is best for hair ग्रोथको लागि चाहिँ, जुन चाहिँ झरिसकेको कपालहरूको लागि पनि रिजेनेरेट गर्नको लागि, अनि अर्को कुरा चाहिँ डेन्ड्रफहरूको लागि पनि एकदमै पर्फेक्ट युज छ। येचु हेयर ओइल स्याम्पू छ एउटा येचु हेयर ओइल छ होइन, जुन चाहिँ भेरी इफेक्टिभ हुनसक्छ तिम्रो लागि। प्लस अहिले चाहिँ कपाल झर्ने एकदमै बेसी छ नि त। अब नर्मल्ली हाम्रो यो सावर लिँदाखेरि अथवा स्याम्पूहरूको कारणले गर्दा पनि कतिवटा के भन्छ डिसएडभान्टेज भइरहेको हुन्छ नि त, केही न केही कपाल झर्ने एकदमै यङ एजमा भइरहेको छ नि त अहिले धेरै युथहरूमा चाहिँ।
हो, यङ एजमै हुन्छ दाइ त्यो।
अनि यो चाहिँ आजको हाम्रो यो पोडकास्टको चाहिँ स्पोन्सर, जुन चाहिँ हाम्रो गेस्टहरूको लागि पनि एउटा गिफ्ट फ्रम येचु हेयर ओइल। यो चाहिँ एकचोटि लगाएर चाहिँ एकचोटि युज गरेर हेर न। यो प्लस स्न्याप ब्याग पनि छ, किनकि हिपहपमा अलिकति येचु र हेयर ओइल र स्न्याप ब्याग हुन्छ नि, हिपहपसँग अलिकति रिलेटेड पनि भएको हुनाले चाहिँ स्न्याप ब्याग पनि छ एउटा चाहिँ।
ए हुन्छ,
येचु ओइलको यो चाहिँ येचुको ब्रान्ड, तिम्रो साइज एक्सेल पनि ठिकै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ठिक्क हुन्छ दाइ।
यो पनि दामी नै छ है।
त्यसै वाइल्ड मार्टिनलाई पनि है, येचुको हेयर ओइलबाट चाहिँ येचु हेयर ओइल प्लस येचु स्याम्पू एकचोटि युज गरेर है। स्न्यापब्याक पनि यो चाहिँ के भन्छ, वाइल्ड मार्टिनले त स्न्यापब्याक लगाइरहेको हुन्छ है।
सफा एकदम।
यो चाहिँ भनेको सफा हो, होइन? यो चाहिँ कप हो। कप चाहिँ यो नै हो येचुको है। सो यो चाहिँ अब हेयर ड्यान्ड्रफको लागि प्लस हेयर रिग्रोथको लागि, त्यसको लागि एकदम इफेक्टिभ छ। So thank you Yechu for your kind sponsorship यसको लागि चाहिँ। Hello guys, this is small information for you all. This episode is brought to you by Yechu Hair Oil, your go-to solution for stronger and beautiful hair. Yechu Hair Oil is specialized to reduce dandruff, promote hair regrowth and control hair fall. Say goodbye to your hair problems. Try it out, Yechu Hair Oil, and feel the difference. And also we have our own Breakshin clothing line. Do check it out. Link is in the description.